नमस्कार, म विकास थपलिया। आज मैले स्टुडियोमा निम्त्याएको छु सशस्त्र प्रहरी बलका अवकाश प्राप्त अतिरिक्त महानिरीक्षक रविराज थापालाई। रविराज थापाको पारिवारिक लिगेसी हेर्ने हो भने राणाकालदेखि शाहकालसम्म उहाँका बुबा, बाजे, परबाजेहरू सैनिक सेवामा हुनुहुन्थ्यो, प्रहरी सेवामा हुनुहुन्थ्यो, दरबारसँग निकट हुनुहुन्थ्यो। आज हामी खास गरी शाहकाल र अझ महेन्द्र काल भनौँ देखि वीरेन्द्र र दिपेन्द्रसम्मका विषयहरू र त्यति बेलाका शासन व्यवस्था, नीति नियम लगायतका विषयमा कुराकानी गर्नेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, यो मौका दिनुभएको मलाई।
तपाईँको पारिवारिक पृष्ठभूमि नै राणाकालदेखि शाहकालसम्म तपाईँका बुवा बाजेहरू सेनामा हुनुहुन्थ्यो, सरकारी सेवामा हुनुहुन्थ्यो, होइन?
हाम्रो चाहिँ मेरो चार पुस्ता अगाडिको हामी चाहिँ बेबर पनौतीका थापाहरूमा हौँ, गोदार थापा। अनि मेरो चार पुस्ता माथिका मान्छे नै जागिर खाएपछि अनि यो काठमाडौँमा असनमा सरेर हामी असनका थापा भन्छौँ हामीहरूलाई। त्यो जागिरले गर्दाखेरि नै काठमाडौँमा बसेर काठमाडौँ रैथाने भइआएछ। त्यो म चाहिँ अहिले चारौँ पुस्तामा असनमा बस्नेमा परेँ। अनि त्यसपछि उहाँपछि मेरो हजुरबा पनि आर्मीमा हुनुहुन्थ्यो। हजुरबाको दाजुभाइ पनि सबै त्यसमा थिए। तपाईँले सुन्नुभयो होला यो गजेन्द्र शमशेर पालाको थापाहरू भन्छन्, त्यसमध्ये एउटा मेरो माइला हजुरबाको घरमा हामी फुच्चे हुँदाखेरि अलिकति त्यो ज्यावलहरू पनि हामीले खेलाउँथ्यौँ कि त्यो उनी पनि त्यो ठुलो मेनमा त थिएन, कुन पोजिसन थाहा भएन, तर they were associated. तर समस्या के भन्दाखेरि तपाईँको राणाको पालामा अब कुन चाहिँ राणासँग एसोसिएट भएर को कहाँ पुग्ने भन्ने खालको हुने रहेछ। तपाईँ यो शमशेर थापाहरू भने पनि अब राणाको उसबाटै भए, अब त्यो थापा गाउँ पनि राणाको एसोसिएटबाटै थापा त्यो सेवाबाटै आएका हुन् भनेपछि हाम्रो चाहिँ अब गेहेन्द्र शमशेर चाहिँ के भने अहिले तपाईँको विश्वज्योति पछाडिको त्यो पुरै दरबार गेहेन्द्र शमशेरको दरबार हो। त्यहाँ आगो लागि भयो, गेहेन्द्र सरलाई पनि बिख खुवाएर मारियो, षड्यन्त्र भयो भने अब त्यो बेलामा फेलियर हुने राणाको पछि लाग्यो भने तपाईँको पनि सबै कुरो सिद्धिँदो रहेछ। तर पनि अब जागिर त के भने अब कि चाहिँ किसान हुनु पऱ्यो, छेत्री छेत्री भएपछि कि चाहिँ फौजमै पस्नु पऱ्यो भनेपछि अनि मेरो हजुरबा पनि गिरिराज, कप्तान गिरिराज भनेर चाहिँ जुद्ध संस्कृत पालामा देखि उसमै हुनुहुन्थ्यो। हाम्रो साई जङ्गी अड्डा भन्छ नि होइन, त्यो हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सेकेन्ड वर्ल्ड वारमा त्यो खटाउने पटाउने गर्दाखेरि त्यहाँको एडमिनिस्ट्रेसनको चाहिँ उहाँलाई के म्यान भन्दो रहेछ, किनभने सबैको अफिसर्सको नाम पनि थाहा हुने उहाँहरूलाई फिङ्गर टिप्समा त्यो बेलाको प्रशासन कस्तो थियो थाहा भएन, तर चाहिँ त्यो बेलामा उहाँ चाहिँ त्यो प्रशासनको के पोजिसनमा हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, हामीले देखेनौँ।
तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहदेवको शासनकाल कस्तो थियो भन्ने धेरैलाई चासो छ। तपाईँका बुवा हजुरबुवाहरू राजा महेन्द्रको शासनकालमा उहाँसँग नजिक भएर भनौँ न, त्यति बेला त चिनजान नभइकन जागिर पाउने अवस्था पनि थिएन, कि त राणाको निगाहमा कि राजाहरूको निगाहमा तपाईँको जागिर पाउने अवस्था थियो, नजिक रहेर काम गर्नुभएको। खास गरी अब अहिले राजा महेन्द्रको शासनकाल 2011 सालदेखि 28 सालसम्म रह्यो। राजा महेन्द्रलाई चाहिँ अलिकति महत्त्वाकांक्षी भन्छन् र राष्ट्रवादी पनि भन्छन्। पुस 1 गते जननिर्वाचित सरकारलाई बर्खास्त गरेर, त्यसलाई चाहिँ अपदस्थ गरेर निर्दलीय सरकार, पञ्चायती सरकार गठन गर्यो नि, त्यो त्यति बेलाको आवश्यकता थियो कि के लाग्छ त्यो तपाईँलाई? अथवा त्यति बेला देश बचाउनको लागि आवश्यक थियो कि उनको अधिकार प्राप्त गर्ने, अलि निरङ्कुश शासन चलाउने त्यो इच्छा चाहना झल्किएको थियो त्यो?
त्यस बेलामा एउटा तपाईँको युगोस्लाभियामा जो मार्शल टिटो, त्यसपछि पाकिस्तानमा तपाईँको अयुब खाँ, इन्डोनेसियामा सुकार्नो, यिनीहरू चाहिँ के थियो तपाईँको, यिनीहरूले चाहिँ यो बेनेभोलेन्ट डिक्टेटर अथवा यो सिङ्गल चाहिँ युनिफिकेसन जस्तो गरेर त्यो नै त्यही मोडेलको चाहिँ महेन्द्र सरकारको हाम्रो पञ्चायती शासन चाहिँ निर्दलीय सिस्टम चाहिँ इन्ट्रोड्युस गरेको। जो एउटा मैले एउटा बिर्सेँ, पाँचवटा देशमा चाहिँ त्यो बेलामा यो तरिकाले चलेको थियो।
अहिले तपाईँको युगोस्लाभियाको कल्पना गर्नु भने जब मार्शल टिटो हराएपछि अहिले युगोस्लाभिया 7 टुक्रा 7वटा देश भएको छ, बोस्निया हर्जेगोभिनादेखि लिएर सबै। इन्डोनेसियामा पनि पछि त्यसपछि के भयो भन्दाखेरि तपाईँको वेस्टर्न भएपछि सुहार्तोले आएर त्यहाँ पनि तपाईँको सिभिल वार भयो र सुकार्नो र कम्युनिस्ट आएर सत्ता पालियो, त्यो धेरै भयो। त्यसले गर्दाखेरि अब नेपालमा चाहिँ के थियो भन्दाखेरि तपाईँको 7 साल मातृका प्रसाद कोइरालाको पालादेखि नै, त्यसपछि अब तपाईँहरूलाई इन्डियन मिसन आएको त थाहा छ तपाईँलाई 8 सालमा होइन। त्यसपछि पनि त्यो जुन पोलिटिकल टर्मोइल भन्छ नि, भद्रगोल त भइरहेको थियो। जब चाहिँ हामीले 17 साल 16-15 सालमा
भयो।
चुनाव भएपछि 18 महिना चाहिँ 18 महिना चाहिँ अब उहाँको बिपी शासन चल्यो होइन।
संसद निर्वाचन 2015 सालमा भयो।
त्यस बेलामा अहिले कल्पना मान्छेले त अहिले के भने त्यो स्वर्णिम हुन्थ्यो भन्ने खालको एउटा इमेजिनेसन त गरे, तर अहिलेको हेर्दाखेरि त्यो बेलामा पनि के थियो भने तपाईँको त्यो बेलामा पनि पुलिस बन्नु अगाडि मलाई थाहा छ, जब बिपी कोइराला गृहमन्त्री हुँदाखेरि धेरै ठाउँमा मुक्ति सेना र रक्षा दल, त्यो बेलाको मुक्ति सेना चाहिँ रक्षा दल बनाएको थियो र पुलिसिङ काम चाहिँ त्यो गरेको थियो। यो पुलिसिङ काम गर्यो रक्षा दल भनेको को हो? त्यो अहिलेको वाइसेल जस्तो थियो कि कस्तो थियो? किनभने त्यसलाई लुटपाट गरेको काण्ड धेरै थियो। त्यसमा पछि योगप्रसाद उपाध्यायजी चाहिँ उहाँको त्यो बेलामा गृहमन्त्री हुँदाखेरि उहाँको नजिक छ, उहाँको किताब लेख्नु भएको छ। अनि त्यसमा चाहिँ यो जनकपुरमा कहाँ कहाँ लुट्यो भन्दाखेरि दौडा टोलीमा चाहिँ उहाँ योगप्रसाद उपाध्याय जानुहुन्थ्यो। उहाँलाई पछि गृहमन्त्री हुने रहर मोटिभेसन के हो भने त्यही पनि हुनसक्छ। त्यसले गर्दा 18 महिनाभित्रै तपाईँले यो त चाहिँ पर्फेक्ट एकदमै गजबै थियो भनेर जुन तरिकाले हामी नेरेट गर्छौँ त्यो पनि ठिक थियो कि थिएन कि, अथवा त्यसमा सही काम र गलत काम 50-50 थियो कि, अथवा त्यो लङ टर्म गयो भए कस्तो हुन्थ्यो। त्यही भएको हुनाले त्यो 17 सालको पौष 1 गतेको काण्ड गर्नु परेको हो, सरकारले लिनु परेको हो। र त्यसपछिको एउटा देशमा स्टेबिलिटी, स्थायित्व र तपाईँको इन्स्टिट्युसनल डेभलपमेन्ट, संस्थाहरू राष्ट्र ब्याङ्कदेखि उद्योगदेखि उद्योगी, त्यसपछि पूर्व पश्चिम राजमार्गको एउटा भिजन, नेपालमा राजमार्ग चाहिन्छ किनभने तपाईँको तराई क्षेत्रमा विदेशी सिलेबसको पढाइ हुन्थ्यो, तराई क्षेत्रमा तपाईँको विदेशी नोटको विनिमय हुन्थ्यो, चलन चल्ती हुन्थ्यो, नेपाली नोट देखाएको थिएन। पहाडी क्षेत्रमा चाहिँ मैले सुनेको तपाईँको धेरै क्षेत्रमा त्यो यहाँको राजा को भन्दा माओसेतुङ भन्ने थिए। त्यसपछि तिनीहरूलाई बुद्धहरूलाई देश दर्शन गर्ने भन्ने सिस्टम गरेर नेपाल भन्ने सबैले बुझाउनुपर्छ भन्ने खालको पनि भएको थियो। राष्ट्र ब्याङ्कदेखि तपाईँको निजामती कर्मचारीदेखि लिएर सबैको पनि भएको थियो। र फेरि विश्वबन्धु थापा त गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको भिजनमा उहाँको मोडेलमा चाहिँ यो पञ्चायत चाहिँ खडा गरेको उहाँको किताब पढ्यो भने थाहा हुन्छ कसरी उहाँले पञ्चायतको तलदेखि माथिसम्मको एउटा स्ट्रक्चर संरचना तयार गर्नुभयो र त्यो संरचनाले जरा गाड्न सक्यो। अब त्यसमा चाहिँ के थियो भन्दाखेरि तपाईँको तुरुन्तै त्यसको पछाडि 18 साल काण्ड भयो नि त, त्यो बेला पनि विद्रोह गर्ने त थियो। र तपाईँले श्यामशरणको किताब पढ्नुभयो भन्दाखेरि जब सुवर्ण शमशेरले त्यो सैनिक खडा गरेर यहाँ 18 सालको काण्ड गर्दाखेरि चिनसँग लडाइँ परेपछि नेहरू आफैले अब रोक भनेपछि त्यो हिसाबले चाहिँ रोकिएको हो। त्यो बेलासम्म कन्टिन्यू हुन्थ्यो कि तपाईँको होइन। त्यसले गर्दाखेरि अब अनुमानको भरमा र यथार्थको भरमा फरक हुन्छ। त त्यो बेलामा जति कुराहरू इस्टाब्लिस भए, हाम्रो रसियासँगको सम्बन्ध, अमेरिकाको सम्बन्ध, सरकारको त अमेरिका सवारी भएर त्यहाँ हामीले पहिले त्यो बेलामा त के थियो भने एउटा डकुमेन्ट्री हेर्न पाइन्थ्यो। सिनेमा सुरु हुन अगाडि डकुमेन्ट्री देखाउँदाखेरि महाराजा सरकारको अमेरिका सवारी, यताको सवारी भन्ने खालको देशको लागि देशको बारेमा के हो भन्ने खालको। इङ्ग्लिस सिनेमा चाहिँ तपाईँको के हुन्थ्यो भने हामी त 3 घन्टा सिनेमा जति लामो हेऱ्यो उति रमाइलो हुन्थ्यो हामीलाई। हिन्दी सिनेमा नर्मल्ली 2 घन्टा 2.5 घन्टाको हुन्थ्यो। अङ्ग्रेजी सिनेमा चाहिँ के के गरेर 1 घन्टाको हुन्थ्यो नि, 1 घन्टा चाहिँ हामी डकुमेन्ट्री मात्रै हेर्थ्यौँ। त्यो डकुमेन्ट्रीमा चाहिँ हलमा तपाईँको सरकारको बाहिर सवारी अथवा यहाँको विकास सिकास भन्ने भन्थ्यो। र इन्डियामा हेर्दा पनि तपाईँले इन्डियाको सबभन्दा ठुलो एडुकेसन सिनेमा भन्थ्यो, उनीहरूको त्यो डकुमेन्ट्रीहरूले सिनेमा देखाउँथ्यो। त्यसले नेपालमा पनि त्यो चलन थियो। त्यो बेलामा हामी फुच्चे हुँदाखेरि त्यो खुब डकुमेन्ट्री पनि बेस गरेर हेर्थ्यौँ। त्यसले पनि हाम्रो टाउकोमा इन्डाइरेक्ट एडुकेसन भनौँ न, तपाईँको एवेरनेसहरू भइरहेको हुन्थ्यो। त्यसले गर्दाखेरि कसरी नेपालीलाई नेपाली हो भन्ने जागरण गराउने कुराहरू र राष्ट्रिय गीतहरू, राष्ट्रिय गानहरू त्यो बेलाका पनि थियो। ती सबै चाहिँ हामी यो इन्फर्मल एडुकेसन अनौपचारिक तरिकाले राष्ट्रियताको कुरा सिके जस्तो लाग्थ्यो। त्यसले गर्दा अहिले पनि ममा त्यो भावना हुनुको कारण त्यो हो। मेरो छोराहरूलाई हेर्छु, मेरो अहिलेको जेनेरेसनलाई हेर्छु, म त्यो कुरा देख्दिनँ। तपाईँको त्यो कसरी गर्यो भन्दाखेरि त्यो डेफिनेटली प्रत्यक्ष अप्रत्यक्ष रूपले स्कुलको सिलेबसदेखि लिएर इतिहास भूगोलदेखि लिएर त्यो पञ्चायत भन्ने एउटा पढ्नेदेखि लिएर र त्यहाँको हरेक नेपालको ओकेजनहरू, सभा समारोहमा चाहिँ तपाईँको त्यो झाँकीहरू, नेपालको बारेमा झाँकी हुन्थ्यो, ठुल्ठुलो ट्रकमा झाँकी गरे हुन्थ्यो, त्यो अहिलेसम्म आँखामा हामीलाई आउँछ कि त्यो कुराहरू नै चाहिने रहेछ मान्छेलाई यदि जनतालाई जागरुक गराउने हो भने। स्कुलको किताब अथवा त्यसले मात्रै हुँदैन भन्ने खालको चाहिँ त्यो उहाँको भिजनले गरेको हो। त्यसले गर्दाखेरि अब मैले हेर्दाखेरि उहाँले जे गर्नुभएको छ त्यो चाहिँ एउटा देशलाई सुदृढ बनाउने कुरामा चाहिँ ठुलो योगदान छ होइन। अब यो कुरालाई कतिले बाई गर्छन्, कतिले गर्छन्, अथवा अहिलेको पुरानो पञ्चायतको पालामा त्यसलाई नेगेटिभ कोट्याएर हिँड्ने मान्छे त अहिले धेरै सुनिन्छ, त्यो भाषा पनि धेरै सुनिन्छ। उहाँहरूलाई चाहिँ के भने त्यसको पोजिटिभ साइड र नेगेटिभ साइड एउटा फेयर सही तरिकाले तौलेर हेर्नु पऱ्यो। यो कुरा फाइदा भयो, यो कुरा बेफाइदा थियो भन्ने खालको अझै पनि त्यो इम्पार्सियली नेपालीहरूले त्यो गर्न खोजेको अथवा गरेको छैन र बाहिरको हावामा अथवा आफू सत्तामा आउनलाई अथवा आफू कुनै पोजिसनमा जानलाई गरिराखेका छन् कि त्यो अनहेल्दी भयो। यो स्वस्थ तरिकाले हामीले पोलिटिकल एनालाइसिस, म त फौजी मात्रै भएर मलाई फौजी कुरा धेरै थाहा छ। हाम्रो बाबुबाजे कोही पनि पोलिटिक्समा कोही पनि गएका छैनन्, अहिले पनि छैनन् पनि। तर त्यो कुरा चाहिँ नेपालमा सुरुदेखि नै खड्केको हो। त्यो पञ्चायतकालमा चाहिँ त्यति थिएन। पञ्चायतकालमा पञ्चायत भने यो हो, यस हुनुपर्ने यो भएको हुनाले मान्छेले जो त्यसमा चाहिँ अटाउन सकेनन् तिनीहरूले चाहिँ अलिकति अहिलेसम्म नेगेटिभिटी गरेर भइरहेको जस्तो लाग्छ मलाई।
जस्तो राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नको लागि पनि राम्रो भूमिका खेल्नुभयो होइन?
त्यसमा त के थियो भने तपाईँको रसियाले विरोध गरेको थियो। रसियालाई अब कसले हाम्रो छिमेकी राष्ट्रले कसले उकास्यो होला, त्यो उकासेको हुनाले पछि त्यो बेलामा त अमेरिकाले पनि सपोर्ट गर्यो। अब मैले सुनेअनुसार के भन्दाखेरि त्यहाँ रसियाको र अमेरिकाको आफ्नो स्वार्थको राष्ट्रलाई हाल्नुपर्ने थियो। त्यो बेलामा चाहिँ हामी त्यो कोटामा पऱ्यो, हामी पनि छिर्यौँ होइन। त्यसमा त्यो गेम नखेलेको भएदेखि त तपाईँको त्यो चान्सेसै थिएन। अब अन्तर्राष्ट्रियलाई सम्पर्क नराखिकन त्यो कुरा त विदेशीले तपाईँलाई विशेष सपोर्ट गर्दैन। त्यसपछि तपाईँको फेरि के थियो भन्दाखेरि यो नन एलाइन भन्छ नि, असंलग्न परराष्ट्रमा सरकारले धेरै एक्टिभ रोल खेलिरहेको हुनाले युनाइटेड नेसन्समा हाम्रो दुईचोटि त हामी मेम्बर, यो के तपाईँको अस्थायी सदस्य भयो नि उसको सुरक्षा परिषदमा, त्यसपछि त हामी हुन सकेनौँ। अब त्यो ऋषिकेश शाह हुँदाखेरि मैले सुनेको अब गर्दाखेरि थर्ड वर्ल्ड कन्ट्रीले कुनै पनि ओपिनियन क्रिएट गर्दाखेरि त्यहाँ त अब तपाईँको कोल्ड वार थियो होइन, रसियन ब्लक थियो, अनि के सोभियत ब्लक र अमेरिकन ब्लक थियो, क्यापिटलिस्ट ब्लक थियो, पश्चिमी ऊ थियो। अनि त्यसपछि धेरै भर्खर स्वतन्त्र भएका देशहरू थुप्रै थिए होइन। त्यो भएको हुनाले ओपिनियन क्रिएट गर्दाखेरि ऋषिकेश शाह अथवा हाम्रो नेपाललाई चाहिँ यो नेपाली कतातिर जान्छ भन्ने खालको त्यसरी त्यो इन्टरप्रेट गरेर हामी गाइड गर्न सक्ने अवस्थामा नेपाल थियो अरे भन्ने सुनेको थियौँ। त्यसपछि एउटा तपाईँको त्यो ह्यामरसोल्ड भन्ने थियो, ज्याक ह्यामरसोल्ड, उहाँ चाहिँ प्लेन क्र्यासमा मर्नुभयो नि, त्यहाँको चाहिँ महासचिव सेक्रेटरी जेनरल। उहाँको त त्यो क्र्यास हुँदाखेरि त्यस बेलामा चाहिँ त्यो नेपाल पिक अवस्थामा रहेको थियो। अनि अनुसन्धान गर्दा ऋषिकेश शाहजी पनि इन्भल्भ हुनुभएको थियो भने मैले सुनेको थिएँ। उहाँको चाहिँ एउटा महासचिवज्यू त प्लेन, उहाँको चाहिँ अलिकति क्रिटिकल खालको कडा मान्छे थियो, राम्रो, वान अफ the best भन्थ्यो हाम्रो महासचिवमा। उहाँलाई चाहिँ त्यो अफ्रिकामा प्लेन क्र्यासमा मर्नु भएको छ। त्यो अनुसन्धानहरूमा पनि उहाँ चाहिँ ऋषिकेश शाहहरू, त्यसले गर्दा हाम्रो नेपालको त्यहाँ भिजिबिलिटी भन्छ नि, तपाईँको एक्टिभ रोल थियो। अब त्यस्तो त्यस्तो कुरा चाहिँ सबै उहाँले त्यो भेषबहादुर थापाजीलाई पिकअप, उहाँको चाहिँ एउटा के थियो भन्दाखेरि सही मान्छेलाई पिकअप गर्ने। अनिखेरि अब पिकअप गरेपछि राष्ट्रपति र उपप्रति त वफादार हुनै पर्यो, तर हायर एन्ड फायर पनि तुरुन्तै गर्न सक्ने खालको क्षमता भएर डिसिजन मेकिङ क्षमता पनि भएको हुनाले अनि कतिपय मान्छेहरू फालिए पनि होलान्, कतिपय मान्छेहरू भयो, तर जो जो मान्छे छानिए त्यसमा हामीले हेर्दाखेरि यदुनाथ खनालदेखि लिएर त्यो बेलाको हाम्रो एम्बेसेडर्सहरू हेर्दैदेखि लिएर सबै कुराहरू हाम्रो त्यो थापा जर्सा भन्नुहुन्थ्यो नि, के अरे हाम्रो उसमा भीमबहादुर पाण्डे हुनुहुन्थ्यो होइन, विजय हुनुहुन्थ्यो, त्यसपछि खत्री, जनरल खत्री हुनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि उहाँले छानेको मान्छे अनुसार देश चाहिँ गजबसँग चलेको छ भन्नु सही तरिकाले चले जस्तो लाग्छ मलाई। आफूले एक्लैले, शासकले एक्लैले गरेर चलाउन सक्दैन नि। उहाँको युगलाई चाहिँ हामीले एउटा के भन्छ तपाईँको आधारभूत इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, देशको एउटा प्रारूप देश जस्तो बनाउने, सार्वभौम देश बनाउनुमा उहाँको त्यो योगदान नभएदेखि अहिले नेपाल नेपाल रहन्थ्यो कि रहँदैन थियो भन्ने खालको कुरा। र सबभन्दा ठुलो कुरो त तपाईँको 18वटा सुरक्षा चौकीहरूमा, अब त्यो मैले एकखेर अन्तर्वार्ता एक दुई ठाउँमा भाग पनि लिएको थिएँ, 17वटा हटाउने मा त कीर्तिनिधि विष्ट प्रधानमन्त्रीज्यू हुँदाखेरि भएको थियो। यदि त्यो नभइदिए भएदेखि अहिले के हुन्थ्यो होला नेपाल भने त्यति मात्रै कल्पना गरे पुग्छ नि।
भारतीय सीमामा रहेका 18वटा सुरक्षा चौकीहरू, उत्तरी चिन नेपाल सीमामा रहेका 18वटा त्यस्ता चौकीहरू
उत्तरी सीमामा रहेका चिन नेपाल सिमानामा थियो, त्यसमा एउटा बाहेक अहिले लिपुलेक अहिले पनि इस्यु भइरहेको छ नि तपाईँको।
हो।
अब मान्छेले के भने लिपुलेक बेच्यो, के गर्यो के गर्यो, हल्लासल्ला गरे। लिपुलेक नबेचेर अथवा लिपुलेकमा अलिकति त्यो डिप्लोमेटिक रूपले त्यसलाई बाहेक 17वटालाई नहटाएर 18वटा निकालेर निकाल्छु भन्दाखेरि केही पनि ननिक्लेको भए के हुन्थ्यो होला? त्यसमा त्यो डिप्लोमेटिक स्ट्रेटेजिक केही सिचुएसन थियो होला, त्यो लिन नसक्ने अवस्था थियो होला। त्यसले गर्दाखेरि त्यो बाहेक त 18 17वटा त हामीले हटाउन सक्यौँ। कीर्तिनिधि विष्टज्यूले, प्रधानमन्त्रीज्यूले त्यो आँट गर्नुभयो। त्यसले गर्दाखेरि यो कुरा नभइदिए भएदेखि अहिले हामी नेपालको अवस्था जियो स्ट्रेटेजिक पोजिसन के हुन्थ्यो भन्ने कल्पना हामीले कहिले पनि अहिलेसम्म क्वेसन गर्दैनौँ।
त्यो लिपुलेकको सुरक्षा चौकी हटाउन नसक्नुको कारण बुझ्ने प्रयास गर्नुभयो?
अब म गएको छु तपाईँको टिङ्कर छाङ्ग्रू पनि गएर म एकपल्ट हेरेको थिएँ 39-40 सालमा म ट्रेकिङमा जाँदाखेरि त्यहाँ गएको छु कि मैले हेरेको छु। अब त्यसको त्यो स्ट्रेटेजिकली भाइटल पोजिसन भएको हुनाले नै त्यसमा चाहिँ अब उसले चाहिँ त्यो कुनै पनि हालमा नछाड्ने अवस्था देखेर त्यो बाहेक अरू हटाउँ भन्ने खालको एउटा स्ट्रेटेजिक पोजिसन बनाउन सक्ला। भारत चिन युद्ध हुने बित्तिकै भारतलाई यत्रो ठुलो सक पऱ्यो कि ऊ त अहिलेसम्म पनि चिन भनेपछि एउटा साइकोलोजिकल प्रेसर छ भनेर मलाई एकखेर वर्कसप हुँदाखेरि एकजना उताको एक्सपर्टले भन्नुभएको थियो, हामी जहिले अहिले पनि चिन भन्ने बित्तिकै झझङ्ग अलिकति कता कता त्यो साइकोलोजिकल्ली त्यस्तो फिल हुन्छ भन्नुहुन्थ्यो। अब होला, अब पाकिस्तान भनेपछि मलाई एकदम रिस उठ्ने, अब चाइना भनेपछि एकदम अलिकति त्यो फिलिङ त्यस्तो आउन सक्छ होला। त्यही कारणले गर्दा पनि त्यो ठाउँ चाहिँ चिनसँग रिलेटेड भएर अलिकति भाइटल पोजिसन भएको हुनाले त्यो चाहिँ बाहेक त्यसलाई चाहिँ छाडिदियो भने हुनाले त्यो छाडे पनि हुनसक्छ। त्यो कुरा चाहिँ दुई चारवटा किताबहरूमा र क्वेसन चाहिँ पटक पटक आउँदाखेरि यो कुरालाई भइहाल्यो, यो बाहेक भन्ने खालको हुकुम भएको थियो अरे भन्ने कता कता सुन्ने पढ्ने पनि पाएको थियौँ। त्यसको चाहिँ अब 10वटा क्वेसन छ, त्यसले गर्दा हामी कन्सपिरेसी थ्योरीमा नेपाली असाध्यै नै रमाउने भएको हुनाले जसलाई जे मन लाग्यो त्यो अनुमान गरेको छ, त्यो चाहिँ अब हामीसँग छैन। अब अहिले अस्ति फेरि त्यो नक्सामा हालेपछि यसले फेरि अलिकति त्यो इस्यु कम्प्लिकेटेड भएको छ। त्यो कुरालाई यो चाहिँ अब कहिलेसम्म यो यस्तै रहिरहन्छ र यसले झन् कम्प्लिकेटेड भयो कि यो सुल्झिन्छ कि सुल्झिँदैन, त्यो कुरा चाहिँ अहिले राख्नुपर्छ होला। त्यसै
भनेको त्यति बेला तत्कालीन राजा महेन्द्रले कम्प्रोमाइज गरेको हुनसक्छ लिपुलेक चाहिँ,
कम्प्रोमाइज भन्दा पनि तपाईँको त्यसलाई सफ्ट कर्नर राखेर यसबाहेक यति गरौँ त भन्ने खालको एउटा एप्रोच, मलाई यति नै चाहिन्छ भनेर
अथवा बाध्यता पनि हुनसक्छ। 17वटा हटाउँदाखेरि एउटा हटाउन नसक्नु भनेको बाध्यता थियो।
मेरो हिसाबमा त्यो हो कि 18वटा लिने कि होइन भने के पनि नलिने भन्ने अवस्था भएदेखि हुन्थ्यो। त्यो एउटा लिएर 17 लिउँ भने त्यो झन् डिप्लोमेटिक एउटा सही कुरा हो जस्तो लाग्छ मलाई के तपाईँको। I think it's better, something is better than nothing भन्छ नि तपाईँको। त्यो सोचाइले गर्दा तुरुन्तै झर्न भयो। किन त्यो बेलामा मैले अस्ति भर्खरै पढ्दाखेरि त्यो अहिले हाम्रो कीर्तिनिधि विष्टज्यूको स्मारिका किताब आएको छ, त्यो पढाएको थिएँ। त्यसमा त्यसमा के भने उताबाट नेपालमा आएर कुराकानी भएको थियो। कुराकानी भएपछि यहाँबाट गएको डेलिगेसनले सबै कुरा मिल्यो, हाम्रो सबै सेटल भयो, के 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 भएपछि अनि कृतिनी विष्टजीले अनि हाम्रो नेपालको राइजिङ नेपालमै केमा इन्टरभ्यू दिनुभयो र यो चाहिँ यस्तो छ, यो हट्नुपर्छ के के भनेपछि त्यहाँबाट अलिकति मनमुटाव के के भयो। त्यसपछि चाहिँ अलिकति त्यहाँ तपाईँको डिप्लोमेटिक ऊ पनि भयो र फर्स्ट टाइम नेपालको नाकाबन्दी भएको पनि त्यही बेलामा हुन्थ्यो। त्यो भएपछि अनिखेरि भारतले चाहिँ यति अगस्तसम्ममा चाहिँ त्यहाँबाट हटाउने भन्ने कुरो डेडलाइन दिएर उसले 17वटा हटाएको थियो। त्यसले त्यो एउटालाई बाहेक चाहिँ 17वटा हटाएको चाहिँ त्यो कुरा भयो। त्यसले गर्दा त्यसमा चाहिँ त्यो सजिलैसँग लुसुलुसु उहाँले छाडे, उताको छाडेको थिएन। त्यो डिप्लोमेटिक कुरालाई हामीले चाहिँ अन्डरमाइन गरेर हामी के गर्न थाल्यौँ भने त्यो चाहिँ किन ननिकालेको त भनेर एउटा न्यु खोज्ने खालको कुरा मात्रै भयो क्या तपाईँको। त्यो बाध्यता नभए 17वटा विथड्र गर्दाखेरि 18 किन हुँदैन थियो, 18 नै गर्थ्यो होला। त्यो नसक्ने भएर त्यसलाई चाहिँ कि सबैले थाहा थियो राख्नुपर्ने भएको हुनाले गरेको हो कि अब त्यसलाई पोजिटिभली हेरेर त्यसरी हेर्नुपर्ने भयो, अथवा भारत त्यो छाड्न नसक्ने अवस्था र कुनै पनि नछाड्ने अडानमा लिएर बसेको थियो कि होइन। अब त्यो डिप्लोमेटिक त तपाईँको अहिले पनि हेर्नुहोस्, इरान र अमेरिका त गरिरहेको छ नि, दुईवटा देशको नेगोसिएसन भन्ने कुरा त त्यति सजिलो त हुँदैन र सबैले 100% मैले मात्रै पाऊँ भन्ने पनि हुन्छ र हुँदैन नि। केही कुरा लिनुपर्छ, केही कुरा दिनुपर्छ, त्यो थियो होला। अब त्यसलाई चाहिँ सिरियसली के थियो त भन्ने कसैले सोच्नु पऱ्यो, कसैले हेर्नु पऱ्यो। त्यसपछि निर्गल भयो भने त्यही कुरा निस्कन्छ होला।
सायद भारतलाई पनि थाहा छ कि लिपुलेख हामीले कब्जा गऱ्यौँ भन्ने।
थाहा छ, त्यो त उसलाई थाहा छ, किनकि धेरै कुराहरू त्यो संसारलाई थाहा भएको कुरा हो नि त्यो त, किन हाम्रो ट्रिटीबाटै भएको कुराहरू हो, महाकालीको कुराहरू हो। यो त अब बलियो देशले त जे भने नि हुन्छ भन्ने कुरो त अहिले अमेरिकाले देखाइरहेको छ, इजरायलले देखाइरहेको छ नि।
ओके, आज हामी राजा महेन्द्र, वीरेन्द्र र युवराजसम्म त्यति बेला भएका कामहरूको बारेमा कुराकानी गरिरहेको छौँ। म अलिकति वीरेन्द्र शाहले गरेका कामहरू, वीरेन्द्र शाह कस्ता थिए भन्ने विषयमा पनि आउन चाहन्छु। 28 सालदेखि 58 सालसम्म उहाँले शासन गर्नुभयो भनौँ न, उहाँको शासनकाल अलि शान्तिप्रिय राजा, कतिपयले जनताका राजा, शान्त स्वभावका राजा, अलि डेमोक्रेटिक चरित्रका राजा भनेर बुझ्दछन्। तपाईँ कसरी बुझ्नुहुन्छ राजा वीरेन्द्रलाई?
यो त तपाईँको अब स्वर्गीय भइसकेपछि ठिक भन्ने कुरा भयो होइन। मैले देख्दाखेरि त के थियो भने म त 33 सालमा पुलिसमा भर्ना भएँ होइन। 33 सालमा पुलिस इन्सपेक्टर भएपछि तपाईँको 36 साल काण्डमा अस्कलमा चाहिँ पहिला तपाईँको 36 सालमा के हो भन्दाखेरि भुट्टोलाई झुन्ड्यायो भनेर, अब 35 सालमा के हो बीपी कोइराला चाहिँ यता नेपाल आउनु भएर मेलमिलापको कुरा आयो होइन। त्यसपछि अलिकति काङ्ग्रेसको उसमा ऊर्जाहरू थपिन थाल्यो, इनर्जी बढ्यो। त्यही बेलामा म त तालिम केन्द्रमा थिएँ। त्यसपछि तपाईँको भुट्टोलाई झुन्ड्याएको भनेर
पाकिस्तानमा।
होइन गएपछि पाकिस्तान एम्बेसी त पानी पोखरी उकालोमा थियो। त्यो उकालोमा चाहिँ तपाईँको के थियो भने अब तरुण दलले चाहिँ त्यो विरोध पत्र त्यहाँ चाहिँ दिने भनेर एम्बेसी जाने कुरा भएको थियो। म खटिनेवाला थिएँ, मेरो सट्टा अर्को एकजना इन्सपेक्टर साहब खटिनु भयो। त्यहाँ के के भयो त्यसपछि तपाईँको त्यहाँ लाठीचार्ज भयो। अनि त्यो सुरुवात त्यहाँबाट तपाईँको जनमत सङ्ग्रहको सुरु त्यहाँबाट बिउ रोपियो होइन। अनि त्यसपछि अस्कलमा चाहिँ म इन्सपेक्टर खटिएरै गएको थिएँ। त्यहीँबाट ठेलगाडामा हालेर दुई तिनजना हाम्रो नेताजीहरूलाई चाहिँ ठेलगाडा घुमाउने पनि काम भयो है। अनि त्यही बेलादेखि त्यो हुँदाखेरि अब सरकारबाट के भने जनमत सङ्ग्रहको घोषणा भयो। त्यहाँ एकजना मान्छे मरे पनि थिएन, के पनि थिएन। हामी त रात रातभर दिन दिनभर त्यो अहिलेको जस्तै दौडधुप गरेर पेट्रोलिङ र सेट्रोलिङ गर्थ्यौँ। त्यो बेला त साधन पनि कम हुन्थ्यो। त्यसले गर्दा त्यो बेलामा जनमत सङ्ग्रह भनेको कुरा यो वीरेन्द्र सरकारको सदाशय थियो। त्योभन्दा अगाडि उहाँकै पनि के भने उहाँको त पढाइसढाइ सबै विदेशमा भयो, महेन्द्र सरकारको पढाइ सबै यहीँ दरबारभित्रै भयो। उहाँ चाहिँ पुरै अन्तर्राष्ट्रिय इन्टरनेसनल डेमोक्रेसी चाहिँ पुरै भिजेर बुझ्नुभएको राजा भएको हुनाले उहाँ आएपछि उहाँलाई चाहिँ त्यो internally respect as a culture democratic उसको नर्म्सको मेन्टालिटी स्वभाव सबै भयो।
तर सिस्टम त्यो बेला के थियो भने पञ्चायत सिस्टम थियो होइन। अब त्यसमा पनि तपाईँको सूर्यबहादुर थापाको पढ्नु भने तिनवटा अतिवादी, सुधारवादी र उदारवादी भन्ने तिनवटा चाहिँ पञ्चेहरू थिए भनेर तपाईँले लेख्नु भएको छ नि किताबमा। त्यो भावनाले यहाँ पनि त फ्याक्सन त थियो त्यसभित्र होइन। त्यसले गर्दा उहाँको फ्याक्सनमा चाहिँ त्यो तुरुन्तै दिन नसकेर okay let us go for के तपाईँको जनमतको रेफरेन्डमको कुरा भयो। अब त्योभन्दा नि मलाई त उहाँको के भन्दाखेरि उहाँको कस्तो र के भन्ने कुरो त राज्याभिषेकमा मलाई केही पनि चाहिँदैन, नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने नै त्यो भिजनै त्यति सबभन्दा ठुलो थियो। अब त्यो कुरालाई हामीले फेरि उठाउनु के भने यदि त्यो बेलामा हामी शान्ति क्षेत्र भइदिएको भए र अहिले पनि त्यो कुरालाई हामीले धान्न सकियो भने त्यो बेलामा हामी के नेपालीले प्रति बाहिर दबाब थियो, तर बाहिरबाट मात्रै दबाब थियो, देशभित्र दबाब थिएन। अहिले जो गेम खेल्ने हो भने सबै भित्र आएर राजधानी वरिपरि घुम्न थाले। र कुनै बेला अहिले मैले के सुन्छु भने यहाँ त संसारको जासुस सबै जम्मा गरेर काठमाडौँमा छन् भन्छ, विदेशी जासुसै जासुसको खेल। त्यो बेरुतमा बेरुत स्पाई भन्ने किताब पढेको थिएँ, तपाईँको बेरुत स्पाई हुँदाखेरि त्यो किङ जोर्डन हुसेन थिए, त्यो मध्यपूर्वको अहिलेको समस्या त्यो सुरु हुँदाखेरि त्यो किम फिल्बीदेखि लिएर अमेरिका र बेलायतको संसारको टप मोस्ट जासुस सबै बेरुतमा थिए। 50s कुरा, किन हात हतियार पनि बेच्नु पर्थ्यो, पनि गर्नु पर्थ्यो। त्यही बेलामा यो तेल सुरु भएको थियो। तपाईँको 53मा मोसादेक भन्ने इरानियनको उसलाई चाहिँ इलेक्टेड उसलाई फालेको थिए। त्यो चाहिँ अहिले नेपालको अवस्थामा त्यो त्यसो त्यो त्यही बेलामा हामीले शान्ति क्षेत्रमा गर्दाखेरि के हो भन्दा हामीले छिमेकी राष्ट्रले नमान्दाखेरि रसियाले मान्यता दिए पनि फेरि उसलाई जबरजस्ती गरेर उसलाई विथड्र गराउन लाग्यो। 126, 25, 26वटा देशले स्वीकार गरेको थियो। तपाईँले त्यो भिजन हेर्नुभयो भने उहाँको सोच्ने चाहिँ एकदमै तगडा भिजन भयो। तर उहाँको पर्सनालिटीले गर्दाखेरि उहाँ अलिकति धेरै सुन्न सक्ने सफ्ट नेचरको भएको हुनाले त्यसलाई चाहिँ अब महेन्द्र सरकारको नेचर भएर त्यो खालको भिजन र त्यो भइदिए भए नेपाल कहाँ पुग्थ्यो होला, नेपाल कति सुदृढ हुन्थ्यो होला। तर त्यो फेलियर हुनु पनि नेपालको फेलियर भयो। अहिले हामीले त्यो के बार्गेन गर्न सक्छौँ भने अब भारत चिन धेरै बलियो भइसक्यो, तिमीहरूले हामीले यो मान न, अहिले पनि हामी न तिमीको थ्रेट हो न उसको थ्रेट हो होइन। अब अहिले त दलाई लामाको बधाई आउने के आउने भनेर यताबाट अस्ति अब कुनै पनि दुईवटा देशको सम्बन्धमा सबभन्दा खराब सिचुएसन हामी अल्टिमेटम भन्छौँ, फलानु देशले तपाईँलाई अल्टिमेटम दियो भन्छौँ नि। अल्टिमेटम भन्दा त्यो सफ्ट के हो, वार्निङ। अस्ति चाइनिज एम्बेसडरले वार्निङ दिनुभयो भन्छ, पत्र पत्रिकामा बाहिर आयो, मैले लेखेको थिएँ। वार्निङ दिने भएर त परराष्ट्र थ्रु आउनु पर्थ्यो नि, कसरी गृहमन्त्री थ्रु आयो? गृहमन्त्री चाहिँ हात मिलाएको देखाएको छ नि, गृहमन्त्री चाहिँ वार्निङ, अनि फेरि गृहमन्त्रीज्यूको फेरि राजीनामा पनि भयो। त्यो अर्कै कुरा केही छ कि त्यहाँ हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि यस्तो खालको राजधानीभित्रै विदेशीको प्रेसर, एसएसपीकोदेखि लिएर तपाईँको उसको प्रेसर भने यो त काठमाडौँभित्रै गेम खेल्न अब त प्लेटफर्म बन्न थाल्यो कि जस्तो डर भयो। यसपछि के भन्दाखेरि यसपछि त तपाईँको हात हतियारको मारामार अहिलेको लेबनान जस्तो आधा चाहिँ सरकार चाहिँ क्रिस्चियनवाला छ, हजबुल्लालाई हानेको छ विदेशीले, अर्कोले सरकारै बोल्दैन, ऊ चाहिँ अहिले तपाईँको कति 1 लाख 10 लाखभन्दा बढी मान्छे अहिले पालमा बस्ने भइसक्यो, सबै तपाईँको खत्तम भइसक्यो। भोलि नेपाल लेबनानको हिसाबमा जाने हो कि भन्ने अवस्थामा काठमाडौँ नै प्लेग्राउन्ड भएको जस्तो हो कि भन्ने खालको कुरा आयो नि अहिले तपाईँले। त्यसले गर्दाखेरि वीरेन्द्र सरकारको त्यो भिजनहरूलाई हामीले बुझ्न सकेनौँ पोलिटिकल्ली। उसमा उहाँको त्यो टोलरेन्सलाई उहाँले सुन्ने, तपाईँले भन्नुभयो सबै कुरा। म त 46 सालमा डिएसपी थिएँ, यो 46 47 दिनको आन्दोलनमा म त सडकमा लाठीचार्ज गरेर अस्तिको जस्तै कमान्डर भएर बसेको थिएँ र 6 जना 7 जना कमान्डर म थिएँ। किर्तिपुरमा गोली चलेपछि पछि राति त्यो सेक्युरिटीमा म सपोर्टमा म गएको थिएँ। त्यो भक्तपुरको सबै कुरा हाम्रो साथीहरू हाम्रो कन्टेम्पोरेरीको पालामा भएको थिए, डिएसपीहरूको उसमा मरेका थिए त्यो बेलामा 46 47 जना एक्सिडेन्ट समेत भएको थियो। त्यो सबै हेर्दाखेरि अब आजसम्म तपाईँ ड्युटीमा हुनुहुन्छ, एकदम कडी कडा हुनुहुन्छ, ठ्याक्कै बेलुका 24 गते चैत्र 24 गते सरकारबाट ल बहुदल घोषणा भन्ने बित्तिकै ठ्याक्कै चेन्ज भयो, भोलिको हावापानी फरक भयो, तपाईँको सडक फरक भयो, हुनै फरक भयो, हाम्रो एटिच्युड फरक भयो, पुलिस फरक भयो। तर पुलिस फरक भए पनि पुलिसप्रतिको व्यवहार फरक भएन, आन्दोलनकारीमा त्यो रापताप हुँदो रहेछ।
त्यसपछि पुलिसहरूलाई जहाँ पनि मण्डले भन्ने मण्डले भनेर पुलिसलाई लेबल लगाइयो। 47 सालमा 6 जना पुलिसलाई चाहिँ तपाईँ कालीमाटीमा दिउँसै कुटेर मारियो। त्यसपछि 24 घन्टा 36 घन्टासम्म हाम्रो पुलिसहरू को कहाँ थियो हामीलाई थाहै थिएन, खोज्नुपर्ने थियो। इन्सपेक्टर बेपत्ता कहाँ हो कहाँ हो, मरेको बाँचेको थाहा नहुने भएर खोजियो। अस्ति तपाईँको 26मा
त्यो कालीमाटी काण्डमा तपाईँ पनि सर्भिसमा हुनुहुन्थ्यो?
कालीमाटी काण्डमा हाम्रो रविकान्त अर्याल त्यो बेला भ्यालीमा डिएसपी हुन्थ्यो, भ्याली काठमाडौँ जिल्लाको हाकिमहरू डिएसपी हुन्थ्यो, अहिले एसएसपी छन् नि, डिएसपी थिए, रविकान्त अर्याल हुनुहुन्थ्यो। म चाहिँ सपोर्टिङ ग्रुपमा म इमिग्रेसनको हाकिम थिएँ, तर 6 जना मध्ये म पनि त्यो लौरो लिएर सडकमा हिँड्नेमा थिएँ, म कमान्डर थिएँ। त्यसपछि बिहान सबेरै 4 बजेतिर के हो भने त्यो मान्छेहरूले त्यो जाडो महिना थियो, यो वैशाख 20 गते जस्तो लाग्छ, 20-21 गते, त्यसमा त्यो युनिफर्ममाथि ज्याकेट लगाएको थियो, यो मण्डले सण्डले भन्दै त्यसको आइडी कार्ड साइडी कार्ड लिए पहिलेबाट। त्यसपछि कुटपिट गर्दा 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 त्यो कुटेरै मारे। त्यो लास्ट तपाईँको 11 राति 10-11 बजीसम्म त्यसै थियो। एउटा चाहिँ त्यो तपाईँको नेसनल ट्रेनिङको अगाडिपट्टि थियो, बिचरा 22-23 वर्षको केटा पुलिस थिए। यता रेशम श्रेष्ठ भन्ने चाहिँ त्यो कराटेको इन्चार्ज हो, यो चाहिँ कराटे ब्ल्याक बेल्ट हुन्, तिनी सहित अरू थिए। अरू को कति घाइते भए हस्पिटलमा 20-25 जना त्यो कुटेर अनुहार नचिने नै मान्छे धेरै कुटेपछि त्यसमा एउटा अनुहार भने त्यो सिमेन्टमा सुताएर राखेर स्लाइन दिइराखेको थियो। त्यहाँ भिडका मान्छे गएर मण्डले भन्दै त्यो दिएको स्लाइन पनि खोसेका थिए। त्यस्तोसम्म गएर पुलिसलाई चाहिँ त्यो अस्ति तपाईँको 24 गतेको घटनामा भयो नि, त्यस्तै व्यवहार पटक पटक भएको छ नेपाल पुलिसलाई। तपाईँको अस्ति फेरि त्यही पुलिसहरूले अहिले सुकुम्बासी हटाउँदा मान्छेको ग्यास पनि बोकेर हिँडेको छ नि, तर त्यो कुरा मान्छेले बुझ्दा पनि बुझ्दैन, देख्दा पनि देख्दैन। त्यसपछि त्यो भएपछि हामीलाई चाहिँ यो युनिफर्म लगाएर हिँड्न डर हुन्थ्यो। अब त्यो घटनापछि बल्ल फेरि पुलिसलाई चाहिँ फेरि ल भइहाल्यो भन्ने खालको सत्ताले चाहिँ सरकारले आफ्नो भने जस्तो। अहिले अस्ति त्यो भयो, पुलिसलाई चाहिँ त्यस्तो गरियो 24 गते, अहिले फेरि पुलिस त मेरै पुलिस हो भन्छन् नि फेरि। र चाहिँ एटिच्युड, पुलिसले गरेको एटिच्युड त सबैले देख्छन् सधैँभरि। पुलिसलाई जनताले कसरी एब्युज गरेको छ कसैले पनि देख्दैन, र पुलिसको कुन अवस्थामा छ त्यो पनि कसैले नै हेर्दैन। यो पटक पटक हाम्रो स्टेबिलिटीमा थ्रेट भएको, पटक पटक हाम्रो शान्ति सुरक्षामा गाह्रो भएको, पटक पटक हाम्रो यो शान्ति सुरक्षा विक भएको कारण त्यो हो। त्यसबाहेक माथिल्लो लेभलकोलाई अनि घुसघुस खुवाएर आफ्नो मेरो मान्छे तेरो मान्छे भनेर ठाउँ ठाउँमा राख्ने पनि त्यो अर्को पनि एउटा कारण हो। त्यो बेलामा चाहिँ तब वीरेन्द्र सरकारको पालामा त्यो उहाँको जुन सफ्ट नेचरलाई पनि केही हदसम्म पोलिटिकल पार्टीहरूले बढी एब्युज गरे, रेस्पेक्ट दिन सकेनन् नि। अब त्यसरी फ्रिली सबै कुरालाई ओके भएर छोडेको ठाउँमा त्यसलाई राम्रो राम्रो जानु पर्थ्यो त होइन। तपाईँको हामी त पुलिस त गएको नै थियौँ, म त्यो बेला डिएसपी थिएँ होइन, भन्दाखेरि त डिएसपी होइन सडककै अफिसर हो, माथिको अफिसर हो, हामी अफिसमा बस्ने अफिसर थिएनौँ। त्यो कालीमाटी काण्ड भयो। त्यसपछि तपाईँको यो काङ्ग्रेस टुक्रियो बहुमत हुँदाहुँदै, त्यो पुलिसको दोष त होइन, गर्दाखेरि पछि माओवादी आयो, माओवादी पनि पुलिसको माओवादी त डाइरेक्ट शत्रु होइन। अब माओवादीलाई पुलिस चाहियो किन, हतियार पनि चाहियो, विक थियो त्यसलाई तर्साउनु पऱ्यो। तर पोलिटिकल प्रोटेक्सन हुनु सट्टा कतिपय ठाउँमा तपाईँको नौमूले कति मूल्यमा हामीहरू केटाहरू हामीले चिनेको मेरै मसँग बसेको केटाहरू मारिए। त्यो सरकारले के गर्यो गृह मन्त्रालयले हेलिकप्टर चढेर त्यहाँ गएर यसो हेर्ने र फोटो देखाउने भए के पनि भएन त। पोलिसी कहिले पनि पुलिसलाई बलियो पार्ने के भयो त्यो के पोलिस भएन। त्यसले गर्दाखेरि हामी चाहिँ के थियो भने अब सरकारको सदीक्षा पनि के थियो भन्दाखेरि फौज परिचालन गर्नुहुन्न, फौजलाई मार्नुहुन्न, किन आर्मी पसेपछि सिभिल वारको स्टेजमा जान्थ्यो त्यो। पुलिस मर्दा मर्दै पनि आर्मी मोबिलाइज भएन। त्यो पनि उहाँको एउटा के भने धेरै क्याजुअलिटी नहोस्, किनभने तपाईँको अहिले 2 वर्षभित्र 80,000भन्दा बढी मान्छे बच्चादेखि बुढा मारियो नि अहिले गाजामा होइन। नेपालमा चाहिँ हाम्रो 10 वर्षमा 17,000 भनेको कुरा कल्पना गर्नुहोस् रेट। अहिले उसमा लेबनानमा हेर्नुहोस्, किनभने यो कुनै पनि हात हतियार चल्न थालेपछि मार्ने मर्ने थालेपछि कुन चाहिँ रेटमा कसरी जान्छ भन्ने थाहा हुँदैन। अस्ति तपाईँ 23 गते एक दिनमै 70 जना जति उ भए, 2000भन्दा बढी घाइते भए। तपाईँको त्यो गोली चलेपछि तपाईँको गोलीले के कति ड्यामेज हुन्छ तपाईँले नियन्त्रण गर्न सकिँदैन, सुरु गर्न सकिन्छ, नियन्त्रण गर्न सक्दैन। त्यसले गर्दा यो सबै कुरालाई उहाँले त्यो नसोचेको भएर त्यो सफ्ट एप्रोच नगरे भएदेखि हामी त्यो बेलामा के हुन्थ्यो होला।
सफल हुन्थ्यो होला, माओवादी पनि सघाप हुन्थ्यो होला नि, तर कति क्याजुअलिटी, त्यसको प्राइस के हुन्थ्यो होला, प्राइस अफ वार भन्छ नि तपाईँको। अब त्यो सबै कुरा हेर्दाखेरि वीरेन्द्र सरकारकोमा भयो। तर अब 46 सालमै हामी सडकमा हुँदाखेरि त्यही बेलामा वीरे चोर देश छोड पम्फा देवी हाई हाई के बाई बाई भन्दै नि त, स्विजरल्यान्डमा चाहिँ कति पैसा राखेको के गरेको त सडकमा हामीले हेरेका हौँ। त्यो फेरि त्यो रक्तकुण्ड के कुण्ड भन्ने, भद्रगोल के भन्ने पत्र पत्रिका त्यो छिप प्रोपोगन्डा पेपर त बेचकन आएको थियो। अब नेपाललाई 18 महिना हामीले त्यो सरकारले त्यो बेलामा नाकाबन्दीबाट देश गुज्रिएको बेलामा सप्लाई पेट्रोलदेखि सबै कुरा पहिले नै एरेन्ज भएर अडिराखेको थियो 45 सालमा।
45 सालमा।
त्यही बेलामा तपाईँको साक्षीबारीमा विदेशबाट 4वटा पार्टीका 101 मान्छेहरू आएर बसेर कमान्ड सेन्टर पनि खडा गरियो। त्यो बेलामा महेन्द्र सरकार भए टोलरेट गरिबक्छन् थियो गरिबक्छन् थिएन, त्यसलाई एरेस्ट गरिन्थ्यो कि उनीहरू एरेस्ट हुन सक्थ्यो अथवा देश निकाला हुन्थ्यो कि, किन नेपाल जसले चाहिँ नेपाललाई तपाईँको नाकाबन्दी गरेको छ त्यही मान्छे त्यहाँ आएर त्यसको कमान्डमा यहाँ आन्दोलन भइरहेको छ। तपाईँको त्यो डबल भएन एउटा। तपाईँको अहिले के देख्नुभयो भने अहिले गाजामा र लेबनानमा खान पाइरहेका छैनन्। त्यो खाद्यान्न कन्ट्रोल पनि लडाइँको एउटा इन्स्ट्रुमेन्ट हो भनेर देखायो नि। अहिले खान नदिनु पनि एउटा चाहिँ सबभन्दा ठुलो हतियार रहेछ, लडाइँको हतियारको प्रयोग भयो नि। नेपालमा त यो हतियार प्रयोग भएको हो त। नेपालमा 4 चोटि नाकाबन्दी भएको हो। नाकाबन्दी गर्नु भने पनि एउटा हतियार हो, डिप्लोमेटिक प्रेसर त हो त, तपाईँको इन्स्ट्रुमेन्ट हो नि। त्यो भएको बेलामा तपाईँको बाहिरको मान्छेहरूलाई, बाहिरको टप लेभलको मान्छे सबै पार्टीको चन्द्रशेखर, सुब्रमण्यम स्वामी, त्यसपछि एमजे अकबर, त्यसपछि तपाईँको याचुरी हो कि कम्युनिस्टका सबै पार्टीका त साक्षीबारीमा बसेर त्यहाँ कमान्ड सेन्टर चलाएर आन्दोलन भएको बेला अब त्यो बेलामा महेन्द्र सरकार भएको के हुन्थ्यो होला, वीरेन्द्र सरकारले टोलरेट गरेर बस्यो। र त्यसपछि 46 दिनमै ओके, त्यहाँ फेरि प्रेसर दिएको पनि छ कुरा, यो गरिस् भने यो कुरो चाहिँ साम्य हुन्छ भन्ने खालको बाहिरबाट शर्त पनि आएको हो होइन, त्यो पनि धेरै ठाउँबाट आइसकेको छ। अब त्यो कुरालाई बाहिरभन्दा म भित्रै सरेन्डर गर्छु भनेर भित्रै चाहिँ सम्झौता गर्छु भनेर सम्झौता भएको हो 46 साल। तर त्यसले चाहिँ हामीलाई टेकअप गर्न सकेनौँ अथवा टेकअप गर्न दिएन। यो सबै कुरा हेर्दाखेरि अब दरबार हत्याकाण्डसम्म हेर्दाखेरि त त्यो टोलरेन्सको प्राइस तिर्न पर्या हो कि भन्नुहोस् त। यसले जे गरे पनि हुन्छ हुँदा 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 त्यो अब त्यो अनि त्यसपछि भित्र अब यो चाहिँ भित्र दरबारको हत्याकाण्ड चाहिँ के भयो भन्दाखेरि तपाईँहरूले यो अन्तर्राष्ट्रिय पर्सपेक्टिभलाई देखाउनु सट्टा फ्यामिली पर्सपेक्टिभ, यो त छोराले बाउसँग झगडा गरेको, यो नमिलेको त्यो मिलेको भने हामीले त्यसलाई फेरि होल नेरेटिभलाई एउटा डाइभर्सन र पोलिटिकल स्ट्रेटेजिक विदेशीको डिजाइनबाट चाहिँ त्यसलाई सानो पार्नको लागि तपाईँको त्यसमा राखियो। र कतिपय कुरा के भन्छ कोल्ड केसेस भन्छ, कुनै सल्भ नभएको केसेसहरू, जोन एफ केनेडीले कसले मार्यो भन्ने अहिलेसम्म पनि तपाईँको कन्सपिरेसी एक्समा चाहिँ क्रिमिनल कन्सपिरेसी भनेको चाहिँ, तर हत्याकाण्डमा कसले के गरेको थियो भन्ने कुरो 10 जनाले 10वटा अनुमानको भरमा चाहिँ यो हो कि यो हो कि भनेर हामी अल्मलिएर बसेर अहिले पनि तपाईँको त के हो भन्ने छ। अल्टिमेटली सबभन्दा सजिलो दिपेन्द्रले मारेको दिपेन्द्रले मारेको भन्दै चाहिँ सिद्धियो। त्यो कुन अवस्थामा थियो, दरबार के अवस्थामा थियो। अब फेरि दरबार मैले हेर्दाखेरि त म एडीसी हुँदाखेरि तपाईँको निरञ्जन सरकार चाहिँ भर्खर किन्डर गार्डनमा, श्रुति सरकार त्यो कान्ति स्टेडियममा त्रिपुरेश्वरमा पढिबक्सन्थ्यो, दिपेन्द्र सरकार 7 क्लासमा त्यो बोर्डिङ स्कुलमा भन्दाखेरि उहाँसँग भेटघाट भन्दै मेरो बिहान। त्यसले गर्दा मैले के देखेँ भने त्यो बेलामा अब यो अहिलेको पोलिटिक्स कुरा छाडेर त्यो बेला त्यो that was only family, परिवार हो होइन, एउटा बाउ एउटा आमा, बाउ चाहिँ राजा भए आमा चाहिँ रानी भइन्, अनि श्रुति सरकार र ऊ भने दुईवटा बच्चा भए। त्यो फ्यामिली रिलेसन बाहेक त मैले त्यो धेरै हेर्न पाइनँ। अब दिपेन्द्र सरकार स्कुलमा भएर बोर्डिङ स्कुलमा पढ्ने भयो। त्यसपछि चाहिँ त्यहाँ त तपाईँको पोलिटिकल कुरा केही पनि थिएन। तर फ्यामिली भन्दाखेरि कस्तो हुन्छ भने तपाईँको कुनै ठाउँमा फ्यामिली एकदमै गरिब भए पनि धनी भए पनि जे भए पनि बाउ आमा छोरा छोरी बाजे सबै एकदम मिलेर बसेकोलाई हामी फङ्सनल फ्यामिली भन्छौँ।
कहिलेकाहीँ खान पाए पनि नपाए पनि श्रीमान श्रीमतीको झगडा, बच्चा बच्ची अल्मल्लिने, बाबुपट्टि आमापट्टि हुने झैझगडा, त्यसलाई हामी डिसफङ्सनल फ्यामिली भन्छौँ। अब त्यो पर्सनालिटीले गर्दा सरकारको पर्सनालिटी, वीरेन्द्र सरकारको पर्सनालिटी अनि ऐश्वर्य सरकारको पर्सनालिटी र दिपेन्द्र सरकारको पर्सनालिटी, त्यो क्ल्यास र मिसअन्डरस्ट्यान्डिङको यो सबैको उसमा बाहिरको कसले कति फाइदा लिए र बाहिरले कति प्ले गरे भन्ने खालको, त्यो किन त्यसो भयो भन्ने खालको गर्नु सट्टा मान्छेलाई के भन्छ भने यसमध्ये यो मात्रै अपराधी हो, यो मात्रै खराब भनेपछि सबैलाई सजिलो भयो। फ्यामिली रिलेसनलाई
श्रुति सरकार चाहिँ सरकारी स्कुलमा पढ्नुभएको हो?
हो।
श्रुति सरकार।
त्यो बेला श्रुति सरकार कान्ति ईश्वरी भन्ने स्कुल थियो, त्यो अहिले परराष्ट्र मन्त्रालय छ नि त्रिपुरेश्वरमा, त्यहाँ थियो। अनि हामी इन्सपेक्टर थियौँ, हामी चाहिँ त्यो सरकारहरूलाई स्कुल पुर्याउनलाई त्यो सानो एउटा पुरानो टोयोटा सुजुकी कार थियो, युनिफर्म लगाएर हामी पनि त्यहाँसम्म पुर्याउन जाने लिन जाने गर्थ्यौँ हामीहरू। अनि ल्याउने ल्याउने गर्दाखेरि अहिले एडीसी भए फुर्ती फार्ती हामीलाई फुल गौरव फिल हुन्थ्यो कि त्यो त्यस्तो मात्रै हो। त्यसले गर्दा त्यो अहिले पनि हेर्नु भने श्री सदन भन्ने त्यो दरबार, दुई तले दरबार, केही नै एउटा साधारण घरको भन्दा पनि सानो सिम्पल घर छ। मान्छेले जसरी त्यो दरबार भनेर ठुल्ठुलो बनाएर त्यसलाई चाहिँ त्यसबाट अनेक कुराहरू अनुमान गरेर बाँच्न थाले नि। राजा यति सिम्पल छन्। अहिले हामी बाहिरको तपाईँको नेदरल्यान्डको राजा साइकल चढेर हिँड्छन् भन्थे, हाम्रो राजा पनि वीरेन्द्र झन्झनै त्यस्तै खालका थिए नि। उनलाई त्यो पुरानै स्वेटर ल्याएर पुरानै गर्थ्यो, दौरा सुरुवाल त्यो पाटनमा सिलाउँथ्यो, अब त्यहाँभन्दा अरू केही पनि थिएन, खाने रहर थिएन, लाउने रहर, घुम्ने रहर त्यस्तो केही थिएन जनताको बाहेक। अब त्यो कुरालाई हामीले एक्सेप्ट गरेर मैले भने तपाईँलाई वीरे चोर देश छोड पम्फादेवी भन्ने बेलामा हामी चाहिँ लौरो लिएर सडकमा बसेका थियौँ।
मैले बुझ्न चाहेको चाहिँ श्रुति पढ्ने स्कुल चाहिँ कस्तो स्कुल हो त्यो?
त्यो सिम्पल हाम्रो सबै पढाउने हाम्रै काठमाडौँको हुनुहुन्थ्यो, लोकल मान्छेहरूले हुनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ बाहिर पढाउने कुरा पनि भएको थियो, भारततिर कता कता भनेर उहाँले बडामा सरकारले त्योभन्दा सेन्ट मेरी नै भयो, सेन्ट मेरीमा गर्नुभयो। अब सेन्ट मेरीमा अहिले श्रुति सरकारको नेचर के थियो कसो थियो भन्नलाई उहाँको कन्टेम्पोरेरी साथीहरूसँगै पढ्ने क्लासमा पढ्ने छन् नि, तिनीहरूलाई सोध्यो भने थाहा भइहाल्छ। She was a down to earth र सिम्पल। म त त्यो दरबारमा हुँदाखेरि अब नजिकै सँगै यताउति फुर्सदमा दाहिने बायाँ जाँदा हामी पछि अगाडि पछि जाने केही थिएन उहाँलाई। त्यसै भएर हामीले सोचाइ कस्तो छ भने तपाईँको मान्छेको एज अफ लाइफ भन्छ, 10 वर्षको बच्चा राजाकोदेखि रङ्कको सबैको बरोबरै हुन्छ, त्यसलाई त्यो केही कुराहरू थाहा हुँदैन कि तपाईँको। अहिले तपाईँ लेबनानको बच्चाको त्यो डकुमेन्टमा हेर्नुहोस् न, खेलिराखेको छ, त्यत्रो बम पड्किरहेको छ, उसलाई त्यो थाहा हुँदैन नि, होइन। त्यसले गर्दाखेरि स्कुलमा दिपेन्द्र सरकार छ नि त, स्कुलको इन्भाइरोमेन्ट त्यहीँ रमाएर बसेको हुन्छ नि। उनलाई पनि राजदरबारको त्यो पोलिटिक्स र यो भन्ने कुरा दरबारको प्रेसर त कहाँ थाहा हुन्छ र।
निराजन?
निराजन त सबभन्दा सिम्पलेस्ट, मैले हेर्दाखेरि धीरेन्द्र सरकार पनि सोझो मान्छे भन्थे, त्यो त्यस्तै थियो, कान्छो त्यो एकदमै सिम्पल के हुनै थियो। त्यो त त्यो हामी त्यो स्विमिङ पुलमा यताउति गर्दा त्यो केही नभएका एकदमै simple, one of the most भला आदमी बच्चा, शान्त बच्चा थियो कि त्यो। अब त्यसले गर्दाखेरि तर बाहिरको आँखामा के हुन्छ, दरबारमा बस्या हुनाले राजाको सन्तान भएको हुनाले यी चाहिँ के के न हुन्, सबैले आफ्नो आफ्नै बच्चा जस्तो हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि त त्यो एकदम कुनै पनि सिम्पल परिवार जस्तै सिम्पल परिवार हो कि त्यो। अनि कसरी मान्छेले बाहिरकोले त्यसरी हेर्छन्,
उनीहरूको लवाइ खवाइ कस्तो हुन्थ्यो?
केही छैन, रमाइ खवाइ रहरै केही पनि थिएन त। मैले त्यो बाहिरको रेडिमेड सेडिमेड अहिलेको त्यो नोभो किट भन्छ नि तपाईँको, म नोभो किट कसरी भयो भने दङ पर्छु होइन। उनको बुवा बाजे पहिला जङ्गलमा थिए, कहाँ कहाँ थिए, चप्पल लाएर हिँड्थे, के गर्थे भनेर सहरमा पनि त्यसरी डेरा लिएर बसेको थिए। तिनको छोराछोरीको अहिले हेर्दाखेरि 3 लाखको घडी र 1 लाखको ब्याग भन्दाखेरि त्यो त थिएन त त्यहाँ, केही पनि थिएन तपाईँको, त्यो सोचाइ नै थिएन।
उनीहरूको कपडा यतै पाटनतिरै काठमाडौँतिरै सिलाइन्थ्यो?
हो त, त्यो केही थिएन तपाईँको त्यो रेडिमेड सेडिमेड होइन। मेरो हिसाबमा यो ड्रेस भन्ने कुरा तपाईँको चोइस, यस्तो लाउनुपर्छ, ब्रान्डेड लाउनुपर्छ, डेमियन लाउनु पऱ्यो, फलानु लाउनु पऱ्यो भन्छ नि, म त कम्पनीको नाम पनि थाहा छैन होइन। अब त्यस्तो खालको ब्रान्डेड मेन्टालिटी थिएन। अहिले त मान्छेको ब्रान्डेड मेन्टालिटी छ।
तपाईँ युवराज दिपेन्द्रको एडीसी भएर बुढानीलकण्ठसँगै जानुभयो होइन? के थियो त्यो?
त्यो भएको के थियो भने तपाईँको अब त्यसमा पनि वीरेन्द्र सरकारको ठुलो ऊ छ, उहाँले अन्तर्राष्ट्रिय ठाउँ एटनमा बाहिर हेर्नु भएको हुनाले नेपालमा पनि त्यो लेभलको स्कुल हुनुपर्छ भन्ने उहाँको कल्पना भयो होइन। त्यसरी म जानुभन्दा अगाडि मैले सुने अनुसार म त सिम्पल स्कुलमा पढाएँ, म जेपी स्कुलमा पढाएँ, मेरो फिस 9 रुपियाँवाला भएर म त हामी त एकदम हुनै मैले बोर्डिङ भनेर देखाएको थिएन। एडीसी सिद्धिएपछि एडिसीबाट मलाई चाहिँ त्यहाँ पूर्णिलकण्ठमा दिपेन्द्र सरकार पढ्दाखेरि त्यहाँ पुलिस त्यहाँ चाहिँ पहिला दुईजना मान्छेहरू प्रिन्सिपल थिए, तिनीहरूले नै त्यो स्कुललाई बनाएको पहिला, वेकम्यान कि नाम बिर्सेँ मैले है, तपाईँको श्रीमान श्रीमती, तिनीहरूले चाहिँ त्यहाँको फर्स्ट ब्याचको मिगमार लामा, तपाईँको भूषण दाहालजी सबै त्यहाँका विद्यार्थी हुनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड ब्याचले सबै बोकी बोकी त्यो कान्ला बनाएर स्कुल बनाएको भन्ने सुनेको थिएँ मैले। तर तिनलाई चाहिँ त्यो बेलामा हिरालाल विश्वकर्माजी भन्ने मन्त्रीले के के उनले आफ्नो मान्छे छिराउनु खोज्ने के के गर्ने, तर ती अति कडा थिए, नराम्रो विद्यार्थीलाई बोकेर ल्याएर घरमै पुर्याउँथे, फिर्ता गर्थ्यो भन्ने सुनेको थिएँ मैले। त्यो भएपछि उनको टर्मै थपिएन, त्यो टर्म नथपिएपछि त्यहीँ काम गर्ने अर्को एउटा बाहिरको टिचर, बेलायती टिचरले त्यहाँ भद्रगोल भएर त्यहाँ गुटबन्दी भयो भन्थ्यो सुने, मैले सुनेको। त्यो भएपछि तपाईँको यसलाई त्यो स्कुल रिस्ट्रक्चरिङ भयो। त्यसपछि तपाईँको युनिभर्सिटीको सुदर्शन रिसालदेखि लिएर जना थापा, यो इङ्ग्लिसको एक्सपर्ट सबैले चाहिँ त्यहाँ काजमा ल्याइयो र त्यसको त्यहाँ धेरैको जागिर पनि गयो। त्यसपछि त्यहाँबाट पढाउने अथवा सेक्युरिटी दुइटै हेर्ने भएर धर्मपाल जार साहब पछि चिफ साहब हुनुभयो, त्यो बेला उहाँ कर्नेल हुनुहुन्थ्यो, गौरव शमशेर त्यो बेला उहाँ मेजर हुनुहुन्थ्यो के अरे, अनि हाम्रो पवन पाण्डेज्यू क्याप्टेन साहब हुनुहुन्थ्यो। उहाँहरू त्यहाँ गएर सेक्युरिटी कम टिचिङ उहाँले क्लास लिनुहुन्थ्यो।
ए।
यो त डेपुटेसनमा गयो, अनिखेरि त्यो क्लास लिएर पढाउनु पनि पर्थ्यो, उहाँले क्लासै लिएर पढाउन टिचर कम सेक्युरिटी भएर त्यहीँ बस्नुभएको थियो। अनि उहाँको टर्म सिद्धेपछि धर्मपाल झा साहबको अनिखेरि गौरव शमशेरको सिद्धेपछि त्यहाँ हाम्रो अधिकारी मेजर साहब जानुभयो, बलराम अधिकारी। अनि पवन पाण्डेको ठाउँमा चाहिँ म गएको, पवन पाण्डे साहबको ठाउँमा रिप्लेस गरेर म गएपछि अनि पछि प्रताप मल्ल जर साहब आउनुभयो।
ए।
अनि हामी चाहिँ त्यो के भने एसएलसी पास नगरेसम्म हामी बसेका थियौँ। अब अनि युवराज सरकारले एसएलसी पास गरेपछि, दिपेन्द्र सरकारले गरेपछि हामी पनि आफ्नो उसमा फर्क्यौँ। त्यो फर्किने बेलामा ब्रिटिस हेडमास्टर जेबी टाइसन, त्यो पहिला चाहिँ एमसी क्रस, मिलिट्री क्रस पाएको मान्छे, जियोग्राफर, त्यसपछि तपाईँको त्यो धेरै मैले सुनेअनुसार अब भुटानतिर कता जाँदाखेरि तिनलाई त्यहाँबाट इन्दिरा गान्धीको पालामा ती त्यहाँबाट आउट भएका थिए भन्ने सुनेको। त्यसपछि तपाईँको त्यस्ता मान्छेले उनले हामीलाई फेयरवेल दिँदा के भन्यो भने, मैले अहिलेसम्म मैले सम्झेको छु, we are happy to announce 5 years occupation of our school, military occupation of school भनेको थियो। हेर्नुहोस् है, मेरो अहिलेसम्म कानमा छ। पछि त्यतिसम्म उनीहरूलाई हामी बसेको भइरहेको बर्निङ भइरहेको थियो।
बर्डन भइरहेको छ भनौँ।
दिपेन्द्र सरकार जुन हाउसमा हुनुहुन्थ्यो त्यहाँ चाहिँ विदेशी नै थियो, विदेशी चाहिँ हाउस मास्टर थियो। हामी त्यो वरिपरि गयो भने रिसाएर हामीसँग चाहिँ त्यसले विरोध गर्थ्यो। त्यसले गर्दा त्यो सर्कमस्ट्यान्समा त्यहाँ पनि एउटा एडभर्स सिचुएसन दिपेन्द्र सरकारको लागि, अनि दरबारमा पनि त्यति धेरै एउटा एडभर्स सिचुएसन, त्यो दृष्टिकोणमा त्यो बेलामा हुर्केको हुनाले उहाँप्रति त्यो अलिकति एग्रेसिभ अथवा रिबेलियस खालको नेचर डेभलप हुनुमा त्यो कारण फ्याक्टर थियो कि भन्ने खालको।
तपाईँले कहिलेकाहीँ लाग्छ आजको दिनमा त्यो कतै प्लान थियो
अब अहिलेसम्म तपाईँले के देख्नुभयो भनेदेखि नेपालमा त विदेशीको प्लान नभएको कुनै ठाउँै छैन र पोलिटिकल उसमा त प्लान त तपाईँको 7 सालदेखि नै प्लान भएको देश हो यो। बलियो नहोस् भने नेपालीको क्षमता नभए होइन, नेपाली त संसारमै क्षमता छैन।
दिपेन्द्रको केसमा? दिपेन्द्रको केसमा
दिपेन्द्रको केसमा चाहिँ अब दुईवटा तिनवटा कुराहरू भयो। मैले हेर्दाखेरि पर्सनल्ली एउटा छोरालाई बाउले दिन सक्ने टाइम चाहिँ दिन सकिएन। मैले श्रुति सरकारको निहाल भने किनभने सरकारको त आफ्नो अफिस टाइम भयो, उहाँको हिज डेडिकेटेड आफ्नो काममा के गर्ने दौड्ने उसमा भयो। त्यो बेला बडामैया सरकार पनि त्यो सामाजिक सेवाको नामबाट धेरै नै he was also too busy, धेरै धेरै दौडादौड कता कता प्रोग्रामहरू हुन्थ्यो, अनेक धार्मिक प्रोग्राम भयो। त्यो केटाकेटीहरूलाई जुन दिनुपर्ने एफेक्सन, अब एफेक्सनमा 4-5वटा कुरा हुन्छ तपाईँको, माया, अब केयर गर्ने अथवा तपाईँको लभ, केयर, एम्प्याथी, सिम्प्याथी अथवा तपाईँको अब त्यो कुन चाहिँलाई फरक फरक हुन्छ नि तपाईँको। र मान्छेले बच्चालाई चाहिने माया भन्ने कुरो त्यो आफू नजिकपन, वार्म भन्ने त्यो नजिकपन, न्यानोपन भन्ने कुरा त त्यो अर्कै खालको हो।
मैले जोड्न खोजेको बुढा नीलकण्ठमा जुन होस्टलमा विदेशीको केयरमा दिपेन्द्र हुनुहुन्थ्यो नि, अथवा दिपेन्द्रको केयरमा विदेशीलाई राखियो नि, त्यहाँदेखिबाट कुनै कन्सपिरेसी?
होइन, त्यो बेला विद्यार्थीको ठाउँमा त कन्सपिरेसी हुँदैन, विद्यार्थी त्यत्र थुप्रो विद्यार्थी हुन्छ, हजारजना विद्यार्थीमा त्यो तीमध्ये भएको हुनाले त्यो, तर उनलाई चाहिँ त्यो हामीले अलि एउटा सर्टेन केयर गर्न खोज्यो भने त्यो कुरामा उनीहरूले एकदमै उ गर्थे। अब अनि एक फेरि एउटा कुरा घटना घटेको थियो, मैले चाहिँ यिनीहरूले यस्तो अलिकति एटिट्युड राख्यो भनेर यहाँ कतै रिपोर्ट गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के भन्दाखेरि बेलायतीहरूले र विदेशीहरूले राजखानदानहरूलाई ब्लू ब्लड भन्छ। यिनीहरू चाहिँ तानाशाही फ्युडल तपाईँको त्यो बायस प्रेजुडिस माइन्ड छ नि, त्यो अब गुरुले प्रेजुडिस माइन्ड राख्यो भने अथवा आमाले प्रेजुडिस माइन्ड राख्यो भने बच्चाको साइकोलोजी कस्तो हुन्छ, त्यो साइकोलोजी एडभर्स उसको साइकोलोजीमा तपाईँको हुर्केको मान्छे हुने नि, किनभने he never got a conducive भन्छ नि तपाईँको न्यानो सपोर्टिभ रोल भएन। अरूले चाहिँ के हेऱ्यो भने यो भोलि राजा हुने मान्छे यसलाई कसरी फाइदा लिनुपर्छ भन्ने एउटा ग्रुप त्यहाँ त्यसै पनि थिए, कल्टिभेट गर्ने भइहाल्छ नि तपाईँको।
स्कुलमै?
अनि एउटा ग्रुप कस्तो थियो, यो राजाको छोरा भएर यो चाहिँ फुर्ती गरेर हिँड्छ भन्ने खालको, त्यसको चाहिँ अलिकति त्यो इन्डिफरेन्ट अब नेगेटिभ खालको पनि हुन्थे। अनि सर्टेन ग्रुप चाहिँ विद्यार्थी साथीहरू त तपाईँको स्कुलमा क्लासमा हेर्नुभयो भने त्यो यो 5जना मिल्ने, पढाइ पढाइ 5जना मिल्ने, उपद्रव उपद्रव 5जना मिल्ने, बदमास बदमास 5जना, गफास्टक 5जना मिल्ने, बोर्डिङमा त हुन्छ नि। अब त्यसमा चाहिँ उनी कसरी अब सबैमा एडजस्ट गर्नुपर्ने हो, तर उसको पर्सनल्ली चाहिँ he was very friendly र सपोर्टिभ भए, तर लिने मान्छेले चाहिँ तपाईँलाई सही तरिकाले लिँदैन भने त तपाईँलाई प्रयोग गर्न खोज्यो भने युल बी इन प्रब्लम। त्यो इस्युले त्यो हिसाबले गर्दाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि अब तपाईँको दिपेन्द्र सरकारको पनि बाहिर जहाँ पनि is very accepted, खेलकुद परिषदमा जाँदाखेरि पनि त्यत्तिकै ओहो भन्थे, he was very friendly. अब तर साथी सङ्गातीले कता लैजाने, राष्ट्र बनाउनलाई राष्ट्र बनाउनेतिर ग्रुमिङ गरेर लाने हो कि अब सोसियल सेक्टरमा चाहिँ हार हो दौडाको दौडाइ गर्ने हो कि भन्ने खालको कुरा हुन्थ्यो। अब म चाहिँ तपाईँको थाइल्यान्डमा एउटा प्रोग्राम गरेको थिएँ, त्यहाँको राजाको कुरा गर्दा त्यहाँको रोयल्टिजको कुरा भएको थियो कि तपाईँको, म कोलम्बो प्लान्टमा उसमा थिएँ, डाइरेक्टर थिएँ। अनि हामीले ग्लोबल कन्फरेन्स गरेका थियौँ ब्याङ्ककमा। अनि ग्लोबल कन्फरेन्स गर्दा Chuan Leekpai prime minister was the chief guest. म चाहिँ त्यो अर्गनाइजर, कोलम्बो प्लान्टको ड्रग एडभाइजरको अर्गनाइजर भएर ग्लोबल ड्रग्सको प्रोग्राम गरेका थियौँ स्याम सिटी होटलमा। अनि मैले क्युरियोसिटी राखेको थिएँ त्यहाँ उनीहरूलाई, तिमीहरूको रोयल्टिजलाई बोलाउनु पायो भने भनेपछि केही पनि बोलेनन् तिनीहरूले, अहिले बोलेनन्। पछि त्यहाँको एउटा रेस्पोन्सिबल जर्नलले मलाई चाहिँ एक्लै बोलाएर, हेर हाम्रो तैँले कुरा बुझेको छैनस्, हाम्रो देशमा कुनै पनि रोयल्टीलाई बोलाएपछि त्यसको यो मुनिको यो ऱ्याङ्कको कम्पलसरी बोलाउनुपर्छ, मन्त्री प्रधानमन्त्री यो त्यो त्यो उनीहरूको त्यो पुरै बोलाउनु पर्ने त्यो हुँदो रहेछ। तैँले त्यसो गरेपछि तेरो पैसाले त्यो एउटा ओपनिङ पनि पुग्दैन भन्यो मलाई। त्यस भएको हामी प्राइम मिनिस्टरहरूलाई बोलाउँछौँ भनेर भन्यो। त्यो कुरा मैले यहाँ आएपछि भनेँ। मैले यहाँ आउँदाखेरि त्यो छुट्टीमा आएको थिएँ कोलम्बो प्लान्टबाट, अनि दिपेन्द्र सरकारले यता बोलाउने, बिहामा जाने, कहाँ जाने, दौडा दौड अनेक प्रोग्राममा दौडा देखेर मैले चाहिँ यहाँको कुनै मान्छे रेस्पोन्सिबल मान्छेलाई मैले त यस्तो छ सर, यसरी सिप बनाउनु हुँदैन, 5जना 6जना छ, साथीभाइको जाँड रक्सी खाने ठाउँ छ, त्यहाँ पनि लैजाने, यता पनि लगिदिने, यता पनि लगिदिने, त्यो सानो सानो प्रोग्राममा लैजानु हुँदैन। यदि त्यसरी लैजाने हो भने यो मान्छे पनि म खेलकुदको उद्घाटन गर्नु पऱ्यो भने खेलकुद सचिव मन्त्रीदेखि प्रधानमन्त्री पनि जानु पऱ्यो नि, युवराज जाने भनेर ठाउँमा त जानुपर्छ, छैन त्यस्तो। खासखुस खासखुस गरे त्यो एउटा सहसचिव उहाँको थियो, उसले हुन्छ भनेपछि हुन्छ, यो त मिलेन। मैले भनेको थिएँ हेर्नुहोस् त्यो बेलामा, त्यो कुनै पनि पोजिसनको गरिमा राख्नुपर्छ। त्यो गरिमा राख्ने कुरामा चाहिँ कसै पनि कन्सियस भएन। अनि हुँदा हुँदा के हो भन्दाखेरि त्यो वरिपरिका मान्छेहरू नै आफू पहिला उपद्रव गर्ने, त्यो उपद्रव ठाउँमा लैजाने भएको हुनाले त्यहाँ पनि त्यो स्तर घट्यो कि तपाईँको पोजिसन। राजाको छोरा भएपछि राजाको छोरा, अहिले हेर्नुहोस् त त्यो प्रिन्स चार्ल्स कसरी राखेको थियो, अहिले राजा भयो नि त्यहाँको। हेर्नुहोस् त अहिले पनि त भ्यालिडिटी रहेछ त। जुन ठाउँमा कोलोनाइज गरेको थियो 250 वर्षमा आज मात्रै बोले भाषण गरेँ, तपाईँले भाषण भर्खरै हेरेर आएको थिएँ मैले, 28 मिनटको भाषण छ। ताली उठेर कतिचोटि ताली बजाएँ। जुन देशमा राजा चाहिँदैन रिपब्लिक चाहिन्छ भने, जुन देशमा चाहिँ जोर्ज वासिङटनलाई तिमी राजा बन्छौ भन्दा म बन्दिनँ भनेको देशमा अहिले राजाले त्यत्रो स्वागत भयो। पछि राजाको पोजिसनको भ्यालिडिटी त अहिले पनि रहेछ त संसारमा। नेपालमा पनि भ्यालिडिटी थियो, त्यो भ्यालिडिटी र क्वालिटीलाई त्यसलाई चाहिँ त्यो स्तरमा राख्न सक्नुपर्ने चाहिँ हाम्रो मान्छेले, हाम्रो समाजले फेल भयो। किनभने संसारको हिन्दू राजा त एउटा हाम्रो मात्रै हो, पोप त राजै हो नि, क्रिस्चियन क्याथोलिकको राजा हो। बेलायतमा पनि तपाईँको क्रिस्चियन प्रोटेस्टेन्टको त छ नि त्यहाँ, होइन? अब मुसलमानको त तपाईँको इस्लाममा त तपाईँको सियाको छुट्टै छ, सुन्नीको छ, मक्का मदिना छन्, साउदी अरेबियाका छन्, अनि त्यसपछि तपाईँको अहिले आयातुल्ला छन्। पछि हाम्रो त्यो पोजिसनलाई हामीले कसरी फाल्यौँ, गुमायौँ मात्रै फाल्यौँ नि हामीले, जानी जानी फाल्यौँ नि हामीले। अब त्यो कारण कन्सपिरेसी थियो कि थिएन, त्यसै गरी दरबार पनि कन्सपिरेसी थियो थिएन भन्ने कुरो त्यो ठुलो अनुसन्धानको रहस्यमय कुराहरू हो। तर त्यसमा चाहिँ हामी चाहिँ के भने बाहिर सुपरफिसियली अनुमान गरेर रमाएर हिँड्ने भएको हुनाले यो सधैँभरि रहिरहन्छ, यस्तै नै हुन्छ।
2058 जेठ 19 गते राजदरबार हत्याकाण्ड, जहाँ 10 जना राजपरिवारका सदस्यहरूको मृत्यु भयो, यसलाई कसरी हेर्नु भएको छ?
त्यो ठुलो दुर्भाग्य हो, एकातिरबाट एउटा पारिवारिक दुर्भाग्य हो, दुर्घटना पनि हो। तर देशको लागि चाहिँ सबभन्दा ठुलो दुर्भाग्य के हो भने त्यसले गर्दाखेरि देशको एउटा क्रमिक जाने कुराहरू छ नि, त्यो नै क्रमभङ्ग भयो। तपाईँको मेकियाभेलीले प्रिन्स भन्नेमा लेखेको छ, तपाईँको हेरिडिटी किङ र एक्वायर्ड प्रिन्सिपलिटिज भन्छ क्या। तपाईँको हेरिडिटी किङ भनेको कुनै पनि उसमा त्यो बाबुबाजे वंशानुगत आउने कुरामा तपाईँले शान्त तरिकाले मजाले चलायो भने त्यो त्यसै चल्छ। तर एक्वायर्ड भन्दाखेरि पछि सरकारबाट एक्वायर्ड भयो नि, त्यो लाइन चेन्ज भयो होइन। त्यो एक्वायर्ड प्रिन्सिपलिटिज भएपछि एक्वायर्डमा चाहिँ मान्छेले चाहिँ धेरै बाहिरकाले हस्तक्षेप गर्न खोज्छन्। त्यसपछि ज्ञानेन्द्र सरकारलाई पनि के हो भन्दाखेरि उहाँले गरे भन्ने उहाँलाई त्यो अपसेट गर्नको लागि, डिस्टर्ब गर्नको लागि त धेरै हल्ला भयो, षड्यन्त्र गरे, यो गरे त्यो गरे पनि भन्ने भयो। त्यसपछि त्यसलाई विदेशीले स्वदेशीले त्यो देशको सत्तालाई डिस्टेबलाइज गर्न धेरै गेम भयो। त्यसमा चाहिँ अब एक्जिक्युटिभ त्यो 3 वर्षको चाहिँ एक्जिक्युटिभ डिक्लेयर गर्दा त्यो चाहिँ के हो भने त्यसमा चाहिँ के भएको झन् घाउमा चाहिँ झन् नुन थपे जस्तो भएर त्यसले चाहिँ झन् नेगेटिभ हो। त्यसमा तपाईँको पनि फेरि मिडियाको कुरा आउँछ। त्यो मिडिया पनि के हो भन्दाखेरि मिलिट्रीले मिडिया कन्ट्रोल गरेर त्यसले झन् विदेशीले भन्ने बाटो पनि भयो। माओवादीको पनि त बाँकी नै थियो फेरि तपाईँको माओवादीको झन् स्ट्रेन्थ बढिरहेको थियो। माओवादीको स्ट्रेन्थ बढ्नु भने विदेशीको स्ट्रेन्थ बढ्नु हो, किनभने माओवादीको पनि एजेन्डा के थियो थाहा थिएन। माओवादीको एजेन्डा के थियो भन्दाखेरि तपाईँको धर्मप्रति एजेन्डा थियो। मूर्तिमा भत्काउनेदेखि लिएर गाई काटेर खानुपर्छ भन्नेदेखि लिएर त्यो सबै कुरा हाम्रो सोसियल भ्यालुजलाई फाल्ने त एउटा उसको एजेन्डा त प्र्याक्टिस त भइसकेको थियो। अब त्यसलाई चाहिँ पोजिटिभ गराउनलाई चाहिँ एकदम इमेन्सिपेसन भयो, सबै स्वतन्त्र भए। तर त्यहाँ सेक्सुअल एब्युज कति भएको थियो, सोसाइटीलाई कति भत्काइएको थियो, सोसियल भ्यालुजलाई कति फालिएको थियो, त्यो त हिसाब किताब त्यो कसैले पनि गरेन। अनि त्यसले गर्दाखेरि तपाईँको यतापट्टि सरकारमा पनि के हो भन्दाखेरि अब यो सात दलको आफ्नै झगडा थियो, त्यसले फाइदा लिएर 12 बुँदे भएको हो। 12 बुँदे नेपालले नेपालमा गरेको त होइन त। यो सबै कुराको कन्डिसन चाहिँ तपाईँको त्यहाँ फर्मेसन भइराखेको थियो नि त्यसमा। त्यसले गर्दाखेरि अब त्यसमा वीरेन्द्र सरकारको एउटा तरिकाले जुन तरिकाले देशलाई चलाउने सफ्ट एप्रोच थियो, त्यो सफ्ट एप्रोचलाई हार्ड एप्रोच गर्नु खोज्दाखेरि त्यसको रियाक्सनमा चाहिँ यो सबै कुराहरू कन्फ्लिक्टमा परिणत भयो। परिणत भएपछि बाहिरकोले धेरै चान्सेस लियो। अब त्यो यसमा त किताब लेख्ने धेरै निस्के। अब रञ्जित रेले आफूले किताब लेख्नु भएको छ, मुनिको किताब छ होइन, तपाईँको त सबै श्याम शरणले पुरै लेखेका छन्। अब यो त रहस्य भएन। अब प्रणब मुखर्जीले बाहिर बोलेका छन्, यो मैले गरे हो भन्ने धेरै छन्। अब मैले गरे भनेर बाहिरकोले भनिसकेपछि त हामीले भनिरहनु किन पऱ्यो फेरि? अब त्यस कुरामा हामीले कसरी ल्याएछौँ भन्ने कुरो हामी आनन्दसँग ल्याए हुनाले त्यहाँ प्रब्लम छ हाम्रो। We have taken it so nicely. ओहो हो हजुर हो तपाईँले भने त ठिक हो भनेर किताब पनि पढिरहेछौँ, यो किन लेख्यो भने भन्दैन हामी। अनि त्यसो गर्दाखेरि अब यो जति कुरा गर्दैछु म अब नेपालमा राजतन्त्र रहँदाखेरिसम्मको कुरा भयो। जुन तरिकाले राजतन्त्र गयो, संस्थालाई हटाइयो, जुन तरिकाले धर्म गयो, धर्मलाई हटाइयो, त्यो कुरा त फेरि कसरी भयो भन्दाखेरि तपाईँको दुईवटा कुरा सरकारबाट पहिले घोषणा भयो, त्यसमा चाहिँ के थियो भन्दाखेरि ओके भनेर एउटा कन्सिलेसनको कुरा भयो। त्यो बेलामा तपाईँको त्यही श्यामशरणको किताब पढ्नुभयो भने त्यो बेलामा भारतको प्रधानमन्त्री मनमोहन सिंह बोनमा थिए। बोनमा चाहिँ यिनले प्रेस कन्फरेन्स गरे। त्यो म किताबको कुरा गर्दैछु, किताबमा लेखिएको छ श्यामशरणको किताबमा। उनले के भने we are happy two pillar system king in the पार्लियामेन्टको system फेरि आयो, हामी ह्याप्पी छौँ भने। त्यसको 24 घन्टाभित्र नबित्दै यहाँ अर्को खिचडी पाक्यो भारतमा। त्यसपछि त्यो हुँदैन, त्योभन्दा ठुलो आन्दोलन हुन्छ भनेपछि अनि इस्ट्याब्लिस भयो, तपाईँको संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भने चाहिँ पहिलो एजेन्डा के भयो भन्दाखेरि तपाईँको राज संस्था खारेजी र त्यो के धर्मनिरपेक्षता आयो। त्यो पहिलो एजेन्डा चाहिँ यो भारतको इन्ट्रेस्टमा थियो होला। दोस्रो एजेन्डा त्यो हाइज्याक भएर अर्को वेस्टर्न एजेन्डा भयो जस्तो लाग्छ मलाई। किनभने त्यो एजेन्डा त पहिलो एजेन्डा नै पुगिसकेको थियो नि। भनेपछि अब यो अहिले पनि तपाईँको 23 गते र 24 गते हेर्नुहोस् त, 23 गते कस्तो के भएको थियो र 24 गते कसरी यसले टर्नओभर भयो। जसरी तपाईँको धर्म फाल्ने र राजा फाल्ने चाहिँ थिएन, त्यो सिंहदरबार जलाउनेहरू पनि त्यो विद्यार्थीको एजेन्डामा थियो र। त्यो सिंहदरबार जलाउने बुद्धि एकैचोटि 5-6 घन्टामा अधिराज्यभरि सबै जेल फुटाल्न सक्छ विद्यार्थीले। सबै ठाउँमा एक्जिक्युटिभ, जुडिसियरी, त्यो लेजिस्लेचर सबै एकैचोटि जलाउनु भ्याउँछ।
त्यो त अघिल्लो दिनको आवेग हो कि?
म्यानेजमेन्ट कसरी गर्नुहुन्छ? आवेग मात्रैले पुग्छ? वान आफ्टर अनदर तपाईँको यो घरपछि त्यो घर, त्यो घरपछि त्यो घर, त्यसरी त्यो त तपाईँको दुध बाँडेको जस्तो, पत्रिका बाँडेको जस्तो हुन्छ र आगो लगाउने कुरा। कति टाइम लाग्छ तपाईँलाई त्यो खटाउनु पऱ्यो कि चाहिँ दोस्रो टोली चाहिँ हाम्रो पुलिस पनि 10 जनालाई त यता यता जाने इन्सपेक्टर ल्याएर खटाउनुपर्छ। एउटाले हो भने ल यसरी गर, 5वटा तेरो जिम्मा भन्नुपर्छ, घर आइडेन्टिफाई गर्नु पऱ्यो। आगो लगाउनलाई 5 मिनटमा फिस्स त हुँदैन, त्यो सलाई कोर्या हो र। अब यो पछाडिको कुरा हाम्रो एजेन्डाभन्दा कम्पेरिजन हेर्नुहोस् तपाईँले त कसरी नेपालमा घटनाहरू घटिरहेका छन्, कसरी घटना घट्दैछन् र हामी कता जाँदैछौँ भन्ने खालको यो सबै कुराहरू 7 सालदेखि त रिलेट गर्दै गयो भने तपाईँ देख्दै जानुहुन्छ। तर अब यहाँ चाहिँ तपाईँले चित्त बुझाउनलाई अब महेन्द्र सरकारले दोष लगाइदिए पुग्यो, मैले बसिरहनु पऱ्यो, यो चाहिँ महेन्द्र सरकारको त्यो पञ्चायत कालको कालो शासन के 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 भन्छन् नि, कालो नै थियो त त्यो होइन। 17 सालको त्यो चाहिँ अब बिपी 18 महिना गरेको बिपी मात्रै भए हामी अझै स्वर्गै पुगिसक्यौँ त। उहाँको पनि त त्यो च्यालेन्जेस हुन्थ्यो। त्यहाँ पनि काङ्ग्रेस त अहिलेसम्म पनि सत्ताको लागि त कुस्ती खेलेर काङ्ग्रेस सङ्गठन बलियो पर्दो रहेछ भने त आज पनि देखिएको छ। पछि यो नेचर त त्यो बेला पनि यही नेचर थियो त। माथिका प्रसाद बिपीको झगडा पनि त्यही नेचर थियो त। काङ्ग्रेसको नेचर चेन्ज कहाँ भएको छ र? कम्युनिस्ट संसारमा कम्युनिस्टलाई विदेशीले कसरी वेस्टर्नले समात्छ भन्दाखेरि एउटा सहरिया कम्युनिस्ट, एउटा जङ्गलको कम्युनिस्ट, हात हतियार नबोक्ने कम्युनिस्टलाई पनि आइएनजिओले कब्जामा ल्याएको थियो युएमएललाई होइन। तपाईँको यो विदेशीले के भन्छ, तपाईँलाई कसरी हुन्छ, तपाईँलाई स्पोइल गर्छ क्या, तपाईँले भत्काउनु पऱ्यो, तपाईँको चरित्रलाई सिद्ध्याउनु पऱ्यो। तपाईँलाई पैसाले गर्ने हुन्छ कि हतियारले गर्नुहुन्छ कि, हतियारले चाहिँ माओवादीले गर्यो, पैसाले यहाँ एमाले गर्यो। काङ्ग्रेस चाहिँ के भने डेमोक्रेटिक भन्ने केही पनि गर्न नसक्ने भयो। राप्रपा तपाईँले देख्नुभयो अस्ति सरकारको भाषण भएर ल यसो गरौँ भन्दाखेरि अब चुनाव बहिष्कार गर्ने भने सबभन्दा पहिला अघि सर एमाले नै राप्रपै गएर टार पल्टेर आयो।
कति पर्सेन्ट तपाईँको जमानत जफत भयो। त्यसले गर्दाखेरि अब छोटी म बडी बात, हामी त पुलिसमा जागिर खाएर सानो जागिरै मात्रै खाएर बस्या हुनाले, ड्युटी मात्रै गरे हुनाले यो कुराहरू चाहिँ त्यो मेरो क्षेत्रभित्रकै नपरेको कुरा बोल्दैछु म।
म राजा महेन्द्रकै टपिकमा फर्कन चाहन्छु। राजा महेन्द्रले नेपाललाई भारत र चीन बिचमा सन्तुलन मिलाउनको लागि एउटा प्रो नेपाल कार्ड खेले भनिन्छ।
नो, नेपाल भने एउटा सार्वभौम देश हो। सार्वभौम सत्ता भएको देशले, सार्वभौमलाई देशले डिप्लोमेसी गर्दाखेरि तपाईँको संसारमा तिनवटा कुरा हुन्छ। त्यसलाई चाहिँ तपाईँको यो हिलेरी क्लिन्टनले 3 Ds भनेर 2011मा ओबामाको पालामा त्यो सेक्रेटरी हुँदाखेरि 3D principal भनेर डिफेन्स, डिप्लोमेसी र डेभलपमेन्ट, यो देशको कुनै पनि कुरामा तिनवटा कुराले चाहिँ तपाईँ डिटर्मिन गर्छ। तपाईँ आफू बिचमा बसेर म सार्वभौम भएर अरूसँग खेल्ने कि अरूलाई ल्याएर खेल्न लाउने। त्यस कारण त्यो बेलामा कोसँग के गर्नुपर्छ भन्ने कुरो त सार्वभौम राष्ट्रले आफैले डिसाइड गर्छ। त्यो बेला नेपालले डिसाइड गरेर त्यो इनिसिएटिभ भन्छ। तपाईँ इनिसिएटिभ नेपालको हातमा थियो, तपाईँले कार्ड फाल्ने कि अर्को कार्ड टिप्ने। त्यसले गर्दा उहाँको पालामा जुन थियो उहाँले कार्ड फाल्नुहुन्थ्यो। रसियनलाई पनि म फुच्चे हुँदाखेरि भोरोसिलोभ भन्ने आएको थियो, हामी फुच्चे हेर्न गएको थियौँ होइन, उनको पालामा एलिजाबेथ आएको थिइन्, यो सबै मान्छे आएको थिए नि। त्यो यहाँ आएर thank you भन्ने, उनीलाई बोलाएर बाहिर, अहिले नेपालको भिभिआइपीलाई बाहिर कसले बोलाउँछ हेर्नुहोस्, कसैले पनि अहिले इन्टरटेन गर्न छाड्यो त। नेपालको कुनै पनि ठाउँमा जाँदा कति इन्टरटेन हुन्थ्यो नेपालको, उसलाई एउटा देशको रूपमा लिन्थ्यो बाहिरकोले। अहिले अफ्रिकाको त्यो अहिले लडाइँ लडेर मान्छेले कसले बनाउँछ र, ऊ आफै त्यो लड्दा लड्दै भ्याउँदैन त। अहिले अस्ति डिफेन्स मिनिस्टरलाई मारे मालीमा, हेर्नुहोस् अहिले त्यो रसियन र के के लागिरहेको। त्यसले गर्दा उहाँको त्यो हामीले त के धेरै कुरै गर्नु पर्दैन। नन एलाइन, समदूरी भन्छौँ हामी, त्यसपछि पञ्चशील, त्यो तिनवटा कुरा हाम्रो मूल मन्त्र थियो। त्यसलाई समातेर बसेको भए अहिले हामी त्यसै पनि एउटा स्थिर र बलियो शासक सत्ता हुन्थ्यो। र अब यो बफर स्टेट भन्ने कुरा त कस्तो आयो भने अहिले गजब भएको छ भर्खरैको। बफर स्टेट भने त पुल भने बफर हुन्छ नि, त्यहाँ के गर्न सक्नुहुन्छ तपाईँ? हामी त आफूले आफैलाई म सस्तो छु भनेर तपाईँको घटाउँदै हुनुहुन्छ त। हाम्रो त नन एलाइन र पञ्चशील भनेपछि सिद्धियो। पञ्चशीलले पाँचैवटा तपाईँको के के गर्नुपर्छ भन्ने कुरो गर्छ त। तपाईँको राष्ट्रिय मूलनीतिमा चाहिँ तपाईँको राष्ट्रियको एक्सटर्नल इन्टर्नल के के हुनुपर्छ भन्ने खालको त्यो राजा वीरेन्द्र सरकारले गरिबक्सेको त्यो डकुमेन्टै छ। त्यो डकुमेन्ट बाहिर प्रिन्ट समेत आउँदैन। तर अहिले तपाईँ जानुभयो भने विदेशीले लेखेको इतिहास सबै अहिले रिप्रिन्ट भएर अझ बजारभरि छ। बालचन्द्र शर्माको नेपालको इतिहास, बालचन्द्र शर्मा भने 7 सालमा आफै लडाइँ लडेका त्यो मुक्ति सेनाको मान्छे हुन्। तिनको किताब चाहिँ हामीले पढाएको थियौँ एसएलसीमा, सिलेबस, कोर्स सिलेबस, त्यो उनले आफै लड्या हुनाले उनले भोगेको कुराहरू लेखेको छ। त्यो किताब बाहिर बजारमै पाउँदैन। अलिअलि बायस भन्छन्, मैले खोजेको तपाईँको नेपालको राजनैतिक रूपरेखा भन्ने 1, 2, 3 छ कृष्ण प्रसाद बहादुर देवकोटाको, त्यो तपाईँले बजारमा पाउनुहुन्न। तर विदेशीको त्यो अहिले इतिहास नयाँ प्रिन्ट आएको है, भर्खर पढिसिद्ध्याएँ मैले। ल हेर्नुहोस्, भनेपछि यहाँ के भइरहेको छ भन्दाखेरि तपाईँको शारीरिक, मानसिक, भौतिक, आर्थिक सबै कुराले तपाईँलाई कसरी पराधीन बनाएर यहाँ अझ भद्रगोल भयो भनेदेखि अझ भोलि हात हतियार पनि चल्यो भने अब त अनि डाइरेक्टली मान्छे आफ्नो पठाउन सकिन्छ, डाइरेक्ट इन्टरभेन्सन गर्न सकिन्छ। यो यसलाई शान्तितिर लानुभन्दा अझै पनि हामी डिस्टर्बेन्सतिर लैजान खोजिराखेको छ देशमा जस्तो लाग्छ मलाई। हामी सुरक्षामा बसेका हुनाले मैले त हेर्ने बित्तिकै म कति सुरक्षित छु भन्ने त्यहाँबाट सोध्छु, व्यापारीले म कति धनी छु भनेर सोध्छ होला।
मैले अघि राजदरबार हत्याकाण्डको कुराकानी गर्दै थिएँ। त्यो तपाईँको दृष्टिकोणमा, अनुभवमा, अध्ययनमा, सोधपुछमा पनि, किनकि तपाईँको सम्बन्ध त्यो सर्कलमा पनि हुन्छ, त्यो सामान्य दिपेन्द्र शाहको एउटा घरायसी झगडा, आवेग, अझ त्यसमा कालो पदार्थ जोडिएको छ, प्रेम सम्बन्ध जोडिएको छ, देवयानी राणासँगको प्रेम सम्बन्ध, यस्तै कारणले मात्रै भयो कि थप अरू केही छन्?
अब देखिँदाखेरि त अब फ्यामिलीमै भयो होइन। मैले भने तपाईँको त्यसमा चाहिँ अब दिपेन्द्र सरकारलाई त्यो इम्पल्सिभ एग्रेसिभ व्यवहारमा लैजानलाई के के कुरा भयो भन्दाखेरि तपाईँलाई एउटा सिद्धान्त छ, एउटा फ्रस्ट्रेसन एग्रेसन हाइपोथेसिस भन्छ। त्यो डोलार्ड भन्नेले, म चाहिँ त्यो जर्मन हुँदा मैले पढाएको थियो। कुनै पनि मान्छे फ्रस्ट्रेसन, तपाईँको लक्ष्य एउटा छ, अब दिपेन्द्र सरकार के थियो त भने लक्ष्य त देवयानी थियो होला नि होइन, त्यो त क्लियर कट कुरा भयो। अब उहाँको कुनै पनि हालतमा उहाँले चाहिँ देवयानीसँग बिहा गर्ने कुरा भएपछि अब त्यहाँ ब्लक भयो, किनभने अब बडामारी सरकारबाट ब्लक भयो, त्यो फ्रस्ट्रेसन भयो। त्यसको चाहिँ कम्पेन्सेसन के हुन्छ भन्दा फ्रस्ट्रेसन भएपछि मान्छेले त्यो अब्जेक्टिभ नपाएपछि त्यो मान्छे के भने कम्पेन्सेट गर्न खोज्छ। देवयानीको सट्टा अरू केटी बिहा गरे पनि हुन्थ्यो होइन। अब त्यो he was not ready for that. त्यो भएपछि के हुन्छ, त्यो केमा परिणत हुन्छ, एग्रेसनमा जान्छ। एग्रेसनमा गएपछि के हुन्छ भने तपाईँको एग्रेसन भएपछि त्यो एट्याक भएर जुन घटना घट्यो त्यो सर्कमस्टान्सले बनाएको हो कि त्यो मान्छेले इन्साइट गरेर बनाएको हो कि उनको टाउकोमा यसो गर्नुपर्छ भनेर कसैले सिकाएर बनाएको हो कि, त्यसमा चाहिँ त्यो ब्रेनमा चाहिँ तपाईँलाई अलिकति पहिल्यैदेखि फिडब्याक गरेर यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने त्यो उनको विचार हो कि उनलाई कसैले त्यो सिकाएको विचार हो। बाबुलाई पहिला खतम पारेपछि तिमी भइहाल्छौ नि भन्ने, हामी जस्तो त्यो ठाउँमा भए ए मलाई कुरेर बस्यो भने त भइहाल्यो, त्यो तिम्रै हो नि। किन महेन्द्र सरकार त्रिभुवन सरकारको त्यही भएको हुनाले महेन्द्र सरकारले रत्नलाई बिहा गरेपछि उहाँलाई निकालेपछि उहाँ चाहिँ नागार्जुन गएर बस्यो। त्यो हिस्ट्री त उहाँको बुवाको अगाडि आफू बुवा भन्नुहुन्थ्यो, आफू बुवाको भएको हो नि। त्रिभुवन सरकार महेन्द्र सरकारको पनि भएको त्यही हो। त्यसले गर्दाखेरि त्यो कुरालाई गर्नु सट्टा यसो गर्नुपर्छ ठोक्नुपर्छ भन्ने हिसाबमा उनी बन्दुकसँग अलिकति फ्यामिलियर भयो हुनाले बन्दुक त्यो यसमा सधैँ छैन भनेर अब त्यो कन्सपिरेसी थियो कि उनको भित्रको उपज थियो कि त्यो पहिल्यैदेखि नै उनलाई त्यो मेन्टल्ली त्यो वर्कआउट भएर त्यस्तो खालको आइडियामा चाहिँ कसैले पुस गरेको थियो भन्ने कुरो त्यो चाहिँ रहस्यको कुरा छ। किनभने कुनै पनि घटना एकैचोटि 5 मिनटमा हुँदैन। तपाईँ विचार विज्ञान पढ्नुभयो भने तपाईँको उसमा खप्तर स्वामीको मैले केही गर्छु भन्नलाई तपाईँको यहाँ आउनलाई हिजोदेखि सोचिरहेको थिएँ नि म, 5 मिनट आएर यसरी त हुँदैन, यो काम त हुँदैन भने त्यो काम त त्यति सजिलो कसरी हुन्छ? 5 मिनट होइन। किनभने त्यो मैले हेर्दाखेरि दिपेन्द्र सरकारले चाहिँ त्यो दिन चाहिँ के भने उहाँको आफ्नो दरबारमा पार्टी थियो, भेन्यू फरक थियो नि, उहाँको आफ्नो भेन्यू थियो। त्यस बेलामा चाहिँ म आज चाहिँ जसरी पनि अब त्यो दिउँसो के थियो भन्दाखेरि तपाईँको स्क्वास ऱ्याकेट उसको उद्घाटन गरेर फिर्ता सवारी भएको थियो होइन। अनि त्यसपछि उहाँको त्यो हुँदाखेरि आज म जसरी काम गर्छु भन्ने खालको त्यहाँ कता कता भन्ने सुनेको थिएँ मैले। I have to decide by tomorrow. त्यो डिसाइड गर्नलाई नै देवयानीबाट अल्टिमेटम भएर आइदर, किन फेरि देवयानी के थियो भन्दाखेरि अब बडा मारेको कि त्यो बिहा गरिस् भने तँलाई राजा बनाउनु र कान्छा भाइलाई दिन्छु भन्ने खालको पनि कुरा मैले सुनेको थियौँ त होइन। त्यसपछि एक हप्ता पछाडि चाहिँ निराजन, त्यसपछि एक हप्तापछि निराजनको चाहिँ त्यो केटी छिन्ने भएर केटी फिक्स पनि भएको थियो।
निराजनलाई राजा दिइने कुरा,
त्यो एक हप्तापछि चाहिँ तपाईँको उता जज साहबको नातिनी छोरीसँग चाहिँ कुरा छिन्ने पनि कुरा भइसकेको थियो होइन। त्यो भएको हुनाले अब त्यो उनलाई थ्रेट दिएको दिए, अब उनलाई जुन कुरा मन नपर्ने त्यही कुरा मात्रै 24 घन्टा घोच्नलाई भन्ने चाहिँ चलन थियो कि त्यो दिपेन्द्रलाई त इरिटेट गर्ने एउटा कुरा त्यो थियो। दोस्रो त के हो भन्दाखेरि तपाईँको फेरि हाम्रो मैले सुने अनुसार देवयानीको पनि त राजा नहुने भए त बिहा गर्दिनँ भन्ने त्यहाँ अर्को प्रेसर थियो। त नहुने भए किन तँसँग बिहा गर्ने भन्ने खालको ऊ पनि अब हुने खानेको ठुलो मान्छेको सम्भ्रान्तकै मान्छे भएले त्यो पनि थियो होला। अब उनीहरूको घुम्ने फिर्ने चाहिँ सधैँ फ्री नै जस्तो थियो, फेरि सम्पर्क त सधैँ भइरहेको थियो। अनि त्यो दिन चाहिँ I have to decide भनेर भनेको हुनाले त्यसपछि अब he was extra hospitality देखाउनु भएको थियो भन्ने मैले सुनेको थिएँ। बुवालाई लिन जाने, उहाँलाई लिन जाने, सबैलाई त्यो गर्ने सबै कुरा थियो। अब त्यसले गर्दाखेरि जो जो मान्छे त्यहाँ भिक्टिम भयो त्यसमा पनि
त्यो एक्स्ट्रा हस्पिटालिटी भनेको उहाँसँगै हिँड्ने साथीहरू।
उहाँले होइन रिसिभ गर्ने अनि गर्ने इज्जत गर्ने त्यो पार्टी घरमा उहाँको आफ्नो दरबारमा थियो नि त्यो त। त्यो पहिला हामी एडीसी हुँदाखेरि त्यो जुमोबाट महारानीको दरबार थियो, त्यो पश्चिम ढोका भन्थ्यौँ नि हामी।
त्यो ठाउँमा भएको प्रोग्राम है। त्यो भयो हुनाले उहाँले चाहिँ त्यो गर्नुभएको थियो भन्ने अब सुनेको म त किन अब मैले भने म धेरै त यता डिआइजी भएर यता आफ्नै यता माओवादीको समस्यामा परिरहेको थिएँ, त्यो बेला त्यति धेरै ध्यान हुन्थेन हामीलाई। त्यो पनि भएको हुनाले अब उहाँले चाहिँ सबैलाई यसमा आज चाहिँ म मनाउन सक्छु भन्ने खालको त्यहाँ चाहिँ अब साझे सरकारहरू पनि के हुन्छ भन्दाखेरि अब बडामारीको अगाडि त मान्नै पऱ्यो, भाउजूहरूलाई त मान्नुपर्छ, बुहारीलाई मान्नुपर्छ नि। त्यसले सबै एकातिर लागेको देखा हुनाले must have got over irritated भएर त्यो एटेन्सन ड्र गर्नलाई ट्राई, अनि त्यो नभएपछि यो कुरा घट्यो भन्ने चाहिँ एउटा भर्सन थियो। अर्को भर्सन बाहिरबाटै के के भयो भन्ने पनि भर्सन छ होइन। अब थर्ड भर्सन के छ, अब त्यो त त्यो बेलामा त्यो अथोरिटीहरूले अब सरकारको पनि एउटा कुरा छ, सुप्रिम कमान्डर नेपालको हुँदाखेरि आर्मी चिफहरूले पनि हामीले त गरे होइन भन्ने राजीनामा दिनु पर्थ्यो कि के थियो, प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो कि, नेपालको त सुप्रिम कमान्डर हो नि त। त्यो सबै कुरा अगाडि पछाडि यो त्यो सबै हेर्दाखेरि के हो भने सबै कुरो एकदमै सजिलो तरिकाले लाइटली चिपली लियो कि तपाईँको। त्यसले गर्दाखेरि यो हो भन्नै नै गाह्रो भएन। सबैको त्यो यस्तो लाइटली हल्का तरिकाले लिएर यो सत्तालाई नै सिरियसली, यो कुरालाई नै सिरियसली लिएन जस्तो लाग्छ। किनभने तपाईँको त्यो जुन तरिकाले अनुसन्धानको कमिटी गठन गरियो होइन, अब प्रधान न्यायाधीशज्यू प्लस हाम्रो सभामुखज्यू प्लस माधव नेपालज्यू, माधव नेपालले आफै पछि हटाउनु हट्नुभयो। त्यसले गर्दाखेरि मलाई दुःख लाग्ने कुरा त के भने कुनै पनि कुरा नेपालमा सिरियस कोही पनि रहेछ कि तपाईँको, त्यस्तो घटना पनि सिरियस पनि भएनन्, त्यो अगाडि पनि त्यो पनि भएन, अथवा त्यो पारिवारिक कुरा पनि पारिवारिक कुरामा पनि त्यस्तो खालको चाहिनेभन्दा बढी रेजिस्ट गरे हुनाले यो घटना घट्न गयो, एक्सप्लोसिभ सिचुएसनमा गयो है। अब त्यो गर्दाखेरि दुर्भाग्य हामी टाढाबाट हेर्ने मान्छेले, म त इमोसनल्ली फिलिङ एट्याच भएको जस्तो भयो हुनाले यो मैले तपाईँलाई यो अन्तर्वार्ता दिनलाई पनि गाह्रो मानेको थिएँ मैले वास्तवमा। मैले भन्नु यो इतिहास त बाँच्नुपर्छ, इतिहास रहनुपर्छ, बोलेन भने इतिहास जान्छ। अब मेरो बुवा 5 वर्ष सेकेन्ड वर्ल्ड वार लडेको, उनले केही भने भए हामीलाई थाहा हुन्थ्यो होला, स्वर्गीय भएर गयो हामीलाई थाहा भएन। मण्डलीमा 5 वर्ष सेकेन्ड वार लड्दा कस्तो गाह्रो थियो होला, हामीलाई थाहा भएन। त्यस्तै यो कुरा पनि तपाईँले भने हुनाले मैले त्यो पुरानो कुरालाई खोतली खोतली भने हुनाले यो अनुमानको कुरा धेरै हो। यो
पछि रिपोर्ट आयो नि, छानबिन समितिको रिपोर्ट आयो नि, त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? अब तत्कालीन सभामुख तारानाथ राणाभाटको चाहिँ त्यो राटाटाटाटा भन्ने कुराहरूले गर्दाखेरि अलिक हल्का बनाइदियो त्यो रिपोर्टलाई। त्यो रिपोर्ट कतिको डेप्थमा थियो?
त्यस्तो रिपोर्ट त रिपोर्टै हुँदैन कि तपाईँको, त्यस्तो रिपोर्ट कुनै रिपोर्ट पनि होइन। नेपालमा फेरि रिपोर्ट भन्ने कुरा एउटा तपाईँको भेन्टिलेट गर्ने कुरा मात्रै हो। कुनै पनि रिपोर्ट, म पनि त रिपोर्टबाट सस्पेन्ड भएको मान्छे हो नि। रायमाझी आयोगले मलाई र आइजीलाई सहवीर थापा हामी सस्पेन्ड भएको हो नि त। त्यो रिपोर्ट केही पनि आएन, सचेत सचेत भनियो, आइजी हुने बेलामा फुस्केँ। किन अब अरूलाई आइजी हुने रहर थियो, उसको बलियो थियो, रिपोर्टको कुरा भयो। अहिले सशस्त्र प्रहरीको आइजी हुने बेलामा रिपोर्टको रिपोर्ट भएर झन्डै हिजो अस्ति पत्रिका पढ्नुभयो तपाईँले। नेपालमा रिपोर्ट भनेर तपाईँले कतापट्टि सोझ्याउनु पर्ने हो, त्यो सोझ्याउनलाई तयार गर्ने एउटा भाँडा मात्रै हो त रिपोर्ट। त्यसले गर्दाखेरि मल्लिक आयोगको रिपोर्ट, यो रिपोर्ट, त्यो रिपोर्ट त फेरि कोही टेक्निकलै थिएन क्या तपाईँको। र रिपोर्ट भनेर हाम्रो पुरानो अहिले तपाईँ प्रमाण ऐन आयो नि, प्रमाणले के भन्छ, सब्सटेन्सियल तपाईँको प्रमाण चाहिन्छ भन्छ। पहिले पहिले अनुसन्धान गर्दा के हुन्थ्यो, तपाईँको सरजमिनको चलन हुन्थ्यो। सरजमिनमा पक्षको 15 जना विपक्षको 10 जना भयो भने 15 जनाले जित्थ्यो मुद्दा, होइन? यो रिपोर्ट भने पनि तपाईँ सरजमिन पहिलाको सरजमिनको प्रतिरूप हो, यसको सब्सटेन्सियल भ्यालु केही पनि हुँदैन। 15-20 जना 50 जनालाई बयान गर्यो, बयान गरेर ठेली ल्याएर अनि यो हो भन्न पाइयो र भन्नुहोस् त। अस्तिको त्यो अनुसन्धान पनि त तपाईँको त्यो फिजिकल गोली कुनबाट गोली भएको, कतिबाट भएको, कस्तो कस्तो हतियार प्रयोग भएको छ के त्यो खोकाबाटै थाहा हुन्छ नि। ब्यालिस्टिक भन्छ नि तपाईँको, फरेन्सिक टेस्टहरू हुन्छ, फरेन्सिक रिपोर्ट्सहरू हुन्छ। कतिवटा फरेन्सिक रिपोर्ट मेबी अस्तिको पनि अहिलेको पनि तपाईँको उसमा फरेन्सिक एक्सपर्ट पनि राख्नुपर्छ कि।
मान्छे मरेको ठाउँमा त फरेन्सिक राख्नुपर्छ, अनुसन्धान टोलीमा त्यो पनि हुनु पऱ्यो नि, जाँचबुझ टोलीमा। अब हामी साइन्टिफिक मान्छे कोही पनि राख्दैनौँ, निजामती राखेर बयानै गरेर भरमा त अनि जे भने नि भयो नि। त्यो त मैले अहिले बोलेको सबै मेरो पर्सनल ओपिनियन मात्र हो, यो कुनै सब्सटेन्सिएटै होइन। तर मैले तपाईँलाई कुनै प्रमाण ल्याएँ भने त्यो त सलिड हुन्छ नि। अनुसन्धान भनेकै तपाईँको जाँचबुझ भनेकै
भनेको दरबार हत्याकाण्डको अनुसन्धानै भएन तपाईँको बुझाइ यो?
त्यस्तोलाई म अनुसन्धान मान्दिनँ। म त अनुसन्धान गरेर धेरै पुलिसमा धेरै अनुसन्धान गरेँ। हामीले ड्रग्समा गर्दाखेरि त ड्रग्सको तपाईँको सामान ल्याउनु पऱ्यो, ड्रग्स बुझाउनु पऱ्यो, त्यसको त्यो ड्रग्स खाने छ भने सिरियो देखाउनु पऱ्यो, सिरिन्ज ल्याउनु पऱ्यो, होइन? त्यो पो त ड्रग्स हुन्छ नि। अब यसले जो गाँजा खाएको थियो भनेर ल्याएर समातेर थुन्यो भने त्यो थुनिन्छ र थुनिँदैन नि। पछि त्यो रिपोर्ट पनि अब फेरि पढ्नु पर्ला, अब रिपोर्टै हराइसक्यो। त्यो रिपोर्ट त यस्तो हुनुपर्छ कि तपाईँको त्यो हरेक रिपोर्ट नेपालमा भएको रिपोर्ट वेबसाइटमा गएर पढेर 50 चोटि रिफर गर्न सकियोस् न। त्यो जस्तो कानुनमा नजिरहरू हुन्छ नि, तपाईँको नजिर कोट गर्नुपर्छ, रिपोर्ट पनि त्यस्तो हुनुपर्छ। त्यो ओरिजिनल रिपोर्टै बाहिर आउँदैन नि त। अस्ति मात्रै पनि त सुशीला कार्कीको रिपोर्ट पनि त बाहिर आएर भने जनआस्थाले निकाले होइन, अब जनआस्थाले हाम्रो सरकारी रिपोर्ट निकाले हो त भने हामी कसरी चलाइराख्छौँ, हाम्रो सिस्टम कसरी चल्छ यहाँबाट थाहा हुन्छ नि। सरकारले बकाइदा यसरी जसरी संविधान देखाउँदाखेरि तपाईँको लोकतन्त्रको संविधानमा हाम्रो राष्ट्रपतिजीले उठाउनु भएको थियो नि किताब, टेलिभिजनमा हेर्नु भएको थियो नि तपाईँले होइन, त्यस्तै गरी देखाउन सक्नु पऱ्यो नि प्रत्येक रिपोर्ट। त्यो त सरकारले बनाएको रिपोर्ट हो त, सरकारले बुझाएको थियो, त्यो सरकारको प्रोपर्टी हो त। त्यो पनि त्यस्तै गौरव साथ तपाईँले उठाएर हेर यो रिपोर्ट यो हो, यसमा यो यो लेखिया छ, यो यो मान्छेले सजाय खान्छ भनेर ठोक्नु परेन।
त्यहाँ त एकजनालाई दोषी देखाइएको छ, तत्कालीन युवराज पछि 3 दिनको लागि राजा हुनुभयो दिपेन्द्र शाहलाई।
पुग्यो, त्यति गर्दैछ सबैको बच्यो। अब दिपेन्द्र शाहलाई न्याय भयो कि अन्याय भयो त्यो चाहिँ खोइ त, त्यो पनि हिसाब गर्नु पऱ्यो भने कति न्याय भयो कति अन्याय भयो।
तपाईँलाई के लाग्छ?
मेरो हिसाबमा त्यो सबैले झारा पन्साउन उनलाई दोष लगाए, अब त्यति गरेपछि सबैले सन्तोष भयो, त्यति त त्यो गर्नु भएन। किनभने मैले त उसलाई पर्सनल्ली विद्यार्थी हुँदाखेरि बुढानीलकण्ठमा देखाएँ, यहाँ पनि देखाएँ हुनाले तिनी जति मान्छेले कल्पना गरेर उनलाई डेभिल शैतान देखाए त्यति सही मान्छे शैतान होइन नि, ती समय परिस्थितिको शिकार हुन् कि तिनी। किनभने उनी दिपेन्द्र राजा हुनु नपर्ने भइदिए भए, राजाको लाइनमा नभए भए त्यो हिसाब किताब र मान्छेको सोच्ने तरिका फरक हुन्थ्यो होला होइन। अब त्यो उनले त्यो पछि उनलाई आफूले गोली हाने, उनले हाने कि अरूले हाने त्यो पनि थाहा छैन। सुइसाइड गरेको भनेर भन्यो नि, आफूले आफैलाई हानेको।
रिपोर्टमा सुसाइड भनिएको छ।
अब त्यो त्यसमै शङ्का छ, त्यसमै शङ्का छ। त्यो शङ्का हुने बित्तिकै अमेरिकामा के हुन्छ तपाईँको, कसैले गोली हान्ने बित्तिकै त्यसलाई पनि मार्छ नि, त्यसपछि सिद्धिहाल्यो त्यो कुरा त होइन। अब तपाईँको केनेडीलाई ओसवाल्ड भन्नेले हान्यो, ओसवाल्डलाई मारिदियो, ओसवाल्डलाई मार्ने पनि फेरि मार्यो होइन। अनि त्यो मैले त्यसको बारेमा अहिले किताब पढ्दैछु तपाईँको, त्यो उसमा चाहिँ सेक्युरिटी ल्याक्स भयो भन्यो, त्यसपछि लिन्डन बी जोन्सनले त्यो अनुसन्धान गर्न अगाडि बढाएन, त्यति उसले सपोर्ट गरेन अनुसन्धानकर्ताहरूलाई। उसले पनि अहिले त्यो दिपेन्द्रले गाली जस्तो त्यो सेक्युरिटी चाहिँ थोरै सेक्युरिटी थियो, एक्सट्रिमली प्रेसरमा थियो त्यो। अनि त्यो खालि सेक्युरिटीको त्यो फ्लाइन भन्ने मान्छेलाई त्यो इन्चार्जलाई रगडेको लखटेको लखटेको गर्यो। उसले त्यो सत्य पत्ता लगाउनुभन्दा तिनीहरूलाई चाहिँ दोष लगाएर आफू बच्नलाई चाहिँ लिन्डन बी जोन्सनले गर्यो। त्यसपछि तपाईँको यो घटनापछि पनि जुन सरकारमा आयो, सरकारले आफूलाई चाहिँ आफ्नो तालले हिँड्न थाल्यो, उसलाई चाहिँ सकेसम्म एउटालाई पन्छाएर राष्ट्रको यो सिस्टमको हरेक कुरा सार्वभौमको यस्तो कुरामा त्यो त सबभन्दा ठुलो कुरो त्यसलाई सोच्नुपर्ने हो नि। यदि सार्वभौम सत्तालाई नै पर्मानेन्टली बचाएर राख्ने हो भने, अझ सुदृढ गर्ने हो भने त हुनुपर्थ्यो नि।
देशको राजा मारिएका छन् र तत्कालीन युवराज पछि राजा स्वयंलाई आत्महत्याको अभियोग लागेको छ, तर त्यसको छानबिन भएन।
छानबिन भयो होला, अब त्यो के लेखाएको त मैले पढ्न पाएको छैन है, तपाईँको त्यो पढ्न पाएदेखि यो यसो हुनुपर्छ भन्ने हुन्थ्यो। तर एक त्यति खालि दिपेन्द्र दिपेन्द्र भनेर गरियो, त्यसपछि 50औँचोटि अन्तर्वार्ता भयो, 50औँचोटि आर्टिकल लेख्यो, 50औँ अनुमान भयो, कुन चाहिँ अनुमान ठिक कुन चाहिँ अनुमान बेठिक, म पनि त्यो अनुमानमध्ये 51मा परेँ अहिले। मलाई पनि त्यति थाहा छैन।
कालो पदार्थ खान्थे भनियो।
कालो पदार्थ चाहिँ खाने हो। अब कालो पदार्थ खाने भनेको कुरा मैले अहिले पनि हेर्छु, धेरैले खान्छन् गाँजा। नेपालमा चाहिँ त्यो भन्ने र नभन्ने मात्रै हो। अब जाँड रक्सी पनि खाने त्यत्तिकै छैन, अहिले त अब यो कमन जस्तो भइसक्यो है। त्यसले गर्दा जाँड त्यो कालो पदार्थ खाएको भरमा त्यो भोइलेन्ट र त्यो सिचुएसन हुन्छ र त्यो गर्छन् भन्ने कुरो त्यसरी जोड्न चाहिँ मिल्दैन,
तपाईँ आफै ड्रग्स युनिटमा बसेर काम गरेको अफिसर हुनुहुन्छ।
त्यो मिल्दैन तपाईँको। त्यो फेरि गाँजा खाने मान्छे एग्रेसिभ हुँदैन, गाँजा खाने मान्छे एकदम नर्मल, एकदमै पेसिभ हुन्छ। फेरि तपाईँको यो चिन्टा चाडा हुन्छ, तपाईँको स्टिमुलेन्ट भन्छ। स्टिमुलेन्ट भनेपछि तपाईँको एग्रेसिभ बनाउँछ, कोकाइनहरू हुन्छ, क्र्याक्सहरू हुन्छ, यिनीहरू स्टिमुलेन्ट भयो होइन। अब डिप्रेसन भन्छ तपाईँको, त्यसलाई तल लैजाने, त्यो चाहिँ अब हिरोइन, ब्राउन सुगर, साउन्ड सुगरमा जान्छ। हेलिसिनोजन भन्छ तपाईँको, त्यो भ्रमोत्पादक भन्छ, झन् हर्मल्ल पर्ने, त्यो त गाँजा चरेस हो। गाँजा चरेस फेरि तपाईँको यो फिजिकल डिपेन्डेन्स पनि होइन, यो त साइकोलोजिकल डिपेन्डेन्स भन्छ।
भनेको गाँजा खाएर गोली हान्ने त्यही पनि एकदमै सार्प सुट गर्न चाहिँ सक्दैन।
अब अनि त्यो त उसको त्यो हतियार त्यस्तो खालको छ नि, हतियार खतरनाक थियो हतियार, त्यो वेपन चाहिँ त तपाईँको फेटल वेपन हो नि, हतियारको प्रयोगले पनि हुन्छ। त्यसले गर्दाखेरि अब उनले हानेकै हुन् कि होइनन् कि के भन्ने खालको। अब त्यहाँ फेरि दुईवटा चारवटा कुरा अहिले तपाईँको कुरा गर्नुभएको थियो ल्याक्सको कुरा। हतियार भने जहिले पनि जुनसुकै ठाउँमा पनि कोतमा राखिन्छ। अब त्यो बेला हतियार उनलाई राख्ने स्वतन्त्रता दिएर कोठामा राख्ने गरिरहेको छ भन्ने सुनेको थिएँ मैले होइन। त्यो भए पनि त्यो एउटा पहिल्यैबाटै एउटा तपाईँ लुप होल ल्याक्स भयो नि, सेक्युरिटी ल्याप्सेस भयो नि त्यो त। अब त्यो हो भने त्यो पनि एउटा अरू कारणमध्ये एउटा तपाईँको मैले चाहिँ के भने यो क्राइम के हुन्छ भन्दाखेरि तपाईँको विलिङनेस र अपर्च्युनिटी भन्छ कि, यो मेन्स रिया र एक्टस रियस भन्छ नि। इन्टेन्सन म गर्छु भन्ने एउटा इन्टेन्सन र एक्ट पनि हुने, तपाईँको त्यो साधन पनि भएपछि त्यसले ठ्याक्कै फेसिलिटेट हुन्छ। त्यो साधन भएन भने इच्छा मात्रै गरेर त सक्दैन नि होइन। त्यो बेला त्यो नभइदिए भएदेखि, त्यो अवस्था नभए भएदेखि धेरै पाउँथेन कि। अब त्यसले गर्दाखेरि यो दुर्घटना हुने र तपाईँको आयोजित षड्यन्त्र हुने चाहिँ दुईवटा फरक हुन्छ कि। अब भइसकेपछि दुर्घटना भएपछि चाहिँ हामी 10वटा अनुमान बढी गर्छौँ, षड्यन्त्र त पहिलेबाटै सेट गरिसकेका हुन्छ, यो गर्छ। अब त्यो उनको षड्यन्त्र थियो त्यो भन्ने त भएन, त्यसले त्यो पहिल्यैदेखि म यसरी हान्छु र सिद्ध्याउँछु खतम पार्छु भन्ने कुरो भन्दा हो कि त्यहाँको परिस्थितिको उपज हो त्यो। त्यो सिचुएसन क्रिएट गर्दै गयो, टेम्परमेन्ट बढ्दै गयो, रिस बढ्दै गयो, त्यहाँ डायलग हुँदै गयो। त्यसपछि अस्ति तपाईँको मङ्गल बजारमा भएको जस्तै अब त्यो राई ब्रदर्सहरूले पहिला कुटे, त्यसपछि पहिला कुटेपछि त्यो गयो, अनि उसले फेरि लिएर आयो छुरी, अनि त्यसपछि माथि मन्दिर आएर डिस्कस गरे, त्यहाँ मजाले फेरि कुट्नसम्म कुटे, अनि त्यहाँबाट ऊ झऱ्यो, त्यहाँबाट भिडियो मसँग छ तपाईँको। त्यसपछि तल आएपछि त्यो छुरी चाहिँ त्यो खोसेन, छुरी नखोसेर त्यसले हेरेको भन्दा दुईजना मऱ्यो। यदि त्यो नमरेर उसले ठाउँको ठाउँ लगायो भए त्यो मर्थ्यो, त्यो मर्यो भएदेखि फेरि दाजुभाइ फेरि ज्यानमारा हुन्थे। यहाँ त त्यो ज्यानमारा हुने कि त्यो ज्यानमारा हुने, त्यो मर्ने कि त्यो मर्ने हिसाब भयो नि। अब त्यसलाई हामीले कसो सजिलो भयो भनेदेखि त्यसले फेला परिहाल्यो, छुरी पनि फेला परिहाल्यो, यसले जेल हालिदियो, सजिलो बिर्स्यो, काम खतम। सोसाइटीलाई त्यसले कसरी असर परेको छ। अब हामी सबै नै त्यस्तो अवस्थामा गइसक्यौँ। लोग्नेले स्वास्नी मार्ने, छोराले बाउ मार्ने, छोराले आमा मार्ने, अनि उसले यो मार्ने भइरहेको छ। यसरी बढिरहेको छ तपाईँको अपराध। त्यो सोसाइटीलाई सोसाइटीको साइकोलोजिकल सोसियल प्रब्लम भइरहेको छ, त्यो हेर्नु छैन। एउटा एउटा घटना घट्यो, त्यसलाई एउटा ल्यायो, थुने, सिद्धियो, काम खतम, बिर्स्यो। यो पनि त्यो हामीले यति धेरै पाक्यो त्यो दरबारको रिलेसनसिप। मैले कल्पना गर्दाखेरि अब हाम्रो 19-20 वर्षको बच्चाले आफ्नो सेलेक्ट गर्यो भने हामी बिहा गर्न दिन्छौँ। 35 वर्ष भइसक्यो, त्यत्रो स्वतन्त्र ऊ छ नि, त्यो ऊ छ, उसलाई उसको आफ्नो सेलेक्सन गरेर उसले मन पराएको केटी बिहा गर्न पाउँदैन। त्यति गर्न दिए भए सिद्धिन्थ्यो होला कुरा। भन्नुहोस् त, 35 वर्षकोले तपाईँले इम्पोज गरेर मैले तैँले यो बिहा गर्न पाउनुहोस् भन्नु मिल्छ कि मिल्दैन? 30-35 वर्ष भइसकेको मान्छेलाई अब त्यसले गर्दाखेरि यो यस्तो यस्तो कुराहरू नसोच्ने, खालि त्यो कसले कसलाई मार्यो, कुन बेला कसले कसलाई हान्यो मात्रै भनेर त्यो छ।
त्यो दरबारभित्र चाहिँ अलिकति बढी रानी ऐश्वर्याको प्रभाव, तर राजा वीरेन्द्रको चाहिँ अलिक नरम स्वभाव, अनि त्यसमा खेल्ने दरबारियाहरू भनौँ न।
त्यो दरबारिया भने तपाईँको यो बेसिकली के छ भने तपाईँको म त अब ड्रग्समा काम गरेको हुनाले कुनै पनि मैले भने अहिले फङ्सनल र डिसफङ्सनल फ्यामिली, बाउ र आमाको रिलेसन बिग्रियो भनेदेखि तपाईँको छोराछोरीलाई साइकोलोजिकल ठुलो असर पर्छ, छोराछोरीको पर्सनालिटी डेभलपमेन्टलाई पनि असर पर्छ। अब त्यसमा चाहिँ त्यसले गर्दाखेरि तपाईँको यो ओडिपस कम्प्लेक्स, इलेक्ट्रा कम्प्लेक्स भन्छ, छोराको आमाप्रति आकर्षण हुने, छोरीको बाउप्रति त्यो एट्र्याक्सन हुने, त्यो त साइकोलोजिकल छ नि तपाईँको। त्यो भएको हुनाले अब तपाईँको त्यसमा चाहिँ बाउ र आमाकोले एउटा कुरा भन्ने, अब म तपाईँलाई एउटा कुरा गर्छु, बाउ र आमा झगडा गऱ्यो, सानो 6 वर्षको बच्चा छ भनेदेखि त्यो 6 वर्षको बच्चालाई बाउले के भन्छ, ए तेरो आमा बदमास हो कि होइन ल भन्, 10 वर्षको बच्चा 12 वर्षको बच्चालाई भनेर छोरालाई साक्षी राख्छ। आमाले तेरो बाउ जड्या जुवाडे हो, उसले तेरो बाउ खराब हो कि ल भन् भन्छ भने बच्चाले के भन्ने? त्यो 12 वर्षको बच्चालाई कन्फ्युज हुन्छ हेर्नुहोस्, अनि त्यसले डिसिजन दिन छाड्छ कि चाहिँ त्यसले इरेटिक मन परी डिसिजन गर्छ कि चाहिँ त्यसले त्यो मेनिपुलेट गर्छ। मेरो बाउ र आमा लड्दैन र बाउलाई पनि उल्लु बनाउँछ, आमालाई उल्लु बनाउँछ भने ड्रग्स खाने गर्ने, भद्रगोल गर्ने, यो गर्ने बच्चा सबै त्यस्तोबाट आउँछ। त्यसको सबभन्दा धेरै प्रडक्ट ड्रग एडिक्टहरू हुन्छ। ड्रग एडिक्टको फ्यामिली हेर्नुभयो भने फ्यामिली जहिले पनि बाउ र आमाको बिचमा प्रब्लम हुन्छ अथवा फ्यामिली प्रब्लम हुन्छ, साउन्ड फ्यामिलीबाट आउँदैन। त्यसले गर्दा अहिले मैले अहिले भने दरबार भने पनि परिवार हो, त्यो बाउ आमा छोराछोरीको रिलेसन, साधारण गरिबको पनि बाउ आमा छोराछोरीको रिलेसन हो। यो चाहिँ केस पऱ्यो दरबार र धनीको। अब खरबपतिको पनि त्यस्तो हुन्छ, अमेरिका बेलायतमा पनि त्यस्तो हुन्छ। अनि गरिबको चाहिँ थाहा हुँदैन हेर्नुहोस्। अनि छोराले पनि बाउ पनि काम लाग्दैन, समय छाडेर आफ्नो बाटो जान्छ। अब यहाँ त राजा हुनुपर्ने भोलि छाड्न पनि मिल्दैन त्यहाँ। अब दरबार भने एउटा एकदम कन्जर्भेटिभ एउटा सर्टेन सर्कलमा हुन्छ, त्यहाँबाट निस्कन पनि मिल्दैन, धेरै मान्छेले भन्नु पनि मिल्दैन। त्यसले गर्दा झन् गुम्सिँदै गुम्सिँदै गएर यो यस्तो खालको एउटा एक्सप्लोसिभ सिचुएसनमा पुग्न सक्छ।
एउटा चाहिँ यो हत्याकाण्डभन्दा अगाडि त्यो दिपेन्द्रको व्यवहारमा जुन परिवर्तन आएको थियो त्यसमा चाहिँ दरबारले उनको साइकोलोजिकल स्टडी गर्न नसक्दाको एउटा परिणाम भन्ने हामी निष्कर्षमा पुग्न सक्छौँ।
म चाहिँ I don't by त्यो उनी चाहिँ मैले देख्दाखेरि रेसनल छन्, प्लानिङ थियो, म भोलि यो भयो भने यो गर्छु त्यो गर्छु भन्ने थिए। बुढानीलकण्ठ स्कुलमा त्यत्र विद्यार्थी थिए, त्यो टप लेभलका विद्यार्थी अहिले देशको ठाउँ ठाउँमा 101 ठाउँमा पुग्थे। उही सत्तामा भए आउनु सकेका भए, पावरमा भइदिए भए उनको सेलेक्सन महेन्द्र सरकारले जस्तै राइट म्यान राइट प्लेस भनेर उनको त्यो ट्यालेन्टेड मान्छेले सेलेक्सन उनको त्यो मेनमा भइसकेको थियो। बरु बुढानीलकण्ठको अहिले विद्यार्थी उनका साथीभाइ सब अमेरिका बेलायत कहाँ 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 तितर बितर छन्, त्यो सबै अहिले नेपालमा हुन्थे। त्यो बनाएको पनि बुढानीलकण्ठको प्रडक्टै पनि त्यो टप लेभलको त्यस्तो खालको प्रडक्ट बनाउने भनेको थियो। त्यहाँ मेरै अब मसँग बस्नुभएको दुई तिनजना एआइजी साहब हुनुभएको छ, बुढानीलकण्ठ प्रडक्टहरू छन्, ठुल्ठुला मान्छे भएको छन्, इन्जिनियर डक्टर पोलिटिसियन सबै छन् नि, त बाहिर बाहिर छन् अहिले धेरै। त्यो सबै अहिले नेपालमा भएर नेपालमा काम गरिरहेको हुन्छ। र कुनै पनि युनिभर्सिटी अमेरिकादेखि हार्वर्ड यो भन्नुहुन्छ नि तपाईँको, इटन भन्नुहुन्छ, क्याम्ब्रिज भन्नुहुन्छ, त्यो जापानमा पनि त्यस्तो युनिभर्सिटी, कोरियामा छ, त्यहाँका प्रडक्ट सबै त्यो देश चलाउने छन् अहिले। अनि त्यस्तो खालको एउटा प्रडक्सन मान्छेहरूको टप लेभलका एक्जिक्युटिभको प्रडक्सन हुन्थ्यो। त्यो जाने बित्तिकै त्यो सबै तितर बितर भयो। त्यो ड्यामेज कसैले पनि अहिले सोचेको छैन। म त त्यहाँ बसेर त्यो सबै हेरेँ। स्वर्णिम मगले त्यही बेलाको त्यहीँको प्रडक्ट हो त, उनी मेरो दुई ब्याच जुनियर हो नि। त्यो नवीन भट्टराई पनि गीत गाउने गायक पनि त्यहीँको प्रडक्ट हो। हेर्नुहोस् है कस्तो हो त, सबै सबै तिनीहरू थिए।
पारस शाहका क्लासमेटहरू।
अब ती सबै देखा हुनाले त्यो ठाउँ ठाउँमा छन् कति मान्छे सबै, तर के तितर बितर भए। त्यसले गर्दाखेरि अब हामीलाई उनलाई देखाउनलाई अब कसरी अब सबैको बल कस्तो भयो भने अर्काको छोरो भयो, यसलाई कसरी डेभिल बनाउने ताकि चाहिँ सबै कुरा जस्टिफाई होस् अनि सबै कुराको चित्त बुझोस्। चित्त बुझ्ने कुरा भएन, अनुसन्धान भन्ने कुरा तपाईँको चित्त बुझ्ने कुरा, तपाईँले लोजिकल्ली कुरा फरक हो नि। अनि मैले त अनुसन्धानै नभएको कुरालाई अनुसन्धान यो हो भनेर कसरी भन्ने त? त्यो त अनुमानको कुरा भयो नि।
अनि म चाहिँ त्यस भएको हुनाले इट्स यो बोल्न नखोजेको कारण त्यो तपाईँको अनिश्चित कुरा, थाहा नभएको कुरा अथवा अनुमानको कुरा हामी जसरी गर्नु हुँदैन।
अब अन्त्यमा अहिले फेरि राजतन्त्र पुनर्स्थापित गर्ने भन्ने खालको एउटा आवाज सडकमा छ। पूर्व राजा ज्ञानेन्द्र साहबको पनि अलिकति त्यसका लागि पनि हुनसक्छ सक्रियता बढिरहेको छ। राजनीतिक भेटघाटहरू पनि देख्छौँ हामी, चाहे त्यो धार्मिक आवरणमा होस् अथवा प्रत्यक्ष रूपमा राजनीतिक भेटघाटकै आवरणमा होस्। के लाग्छ, अझै सम्भव छ अथवा आवश्यकताको पनि कुरा होला, सान्दर्भिकताको पनि कुरा होला, के भन्नुहुन्छ?
तपाईँले आवरण भने मिलेन। कसरी आवरण? मैले जे जे गर्छु त्यो मैले आवरणलाई गरेको छु कि मैले बाँचिराखेको छु? त्यो हुने कुरा नै उहाँले गरिराखेको छ, त्यो कसरी आवरण पर्यो? आवरण शब्द मिलेन, नम्बर एक। दोस्रो कुरा के भने म मेरो बाउ बाजेको इम्प्रेसन भएको हुनाले म चाहिँ अब हिन्दू कसरी भएँ भन्दाखेरि म अहिले ल्याटिन अमेरिका जन्म म क्रिस्चियन हुन्थेँ होला, क्याथोलिक हुन्थेँ। म अहिले मिडल इस्टमा जन्मेँ म मुसलमान मोहम्मद हुन्थेँ होला। म जन्मजातै बाजे बराजुदेखि लिएर यो नेपालमा जन्मिया भन्नाले म हिन्दू भएको, म आफैले हिन्दू एडप्सन गरेँ होइन त। जब मलाई अब क्रिस्चियन जरुरत छैन भने म किन एडप्सन गर्छु? र यो सबैको धरोहर भनेर तपाईँको पृथ्वीनारायण शाहदेखि अहिलेसम्म ल्याइरहेको कुराहरू, मेरो यो हिजो यहाँ जग्गा थियो भने मैले जग्गा मेरो हो भन्नु पाउँछु कि पाउँदैन? यो घर त मेरो थियो भनेर मेरो हिजो घर थियो बेचेर गयो होला, अर्कोले जबरजस्ती खायो होला भन्नु पाइन्छ कि पाइँदैन? भनेपछि जो जुन धरोहरले जुन स्वेच्छाले आफ्नो इच्छाले ल चलाउनु त ठिकै छ भनेकोमा धर्मदेखि लिएर सबै संस्थै खारेज गरेपछि त्यो कुरामा बोल्ने आवरण हुन्छ र? तपाईँले अदालत किन जानुहुन्छ? तपाईँले चित्त नबुझेर जाने हो भने यो त जनता कहाँ जाने भने अदालत गए जस्तै हो। जनता जनार्दन भनेपछि जनता जनार्दनलाई दिएको कुरा जनताले के भयो भनेर भनेको कुरालाई यो आवरण भन्ने शब्दै मिलेन। र उहाँले नबोले मै त बोल्न खोजिरहेको छु, म नबोल्ने मान्छे तपाईँले बोलाएर बोलिरहेको छु भनेपछि राजाले बोल्ने त राजाले झन् बोलेको पुगेन भन्दैछ नि त मान्छेले। त्यही बेलामा बेलैमा अझ विरोध गर्नुपर्ने टाइममै यो त हामी कुर्दा कुर्दा अहिले भएर जेएनजी आएपछि मात्रै बल्ल बोल्न सक्ने अवस्था भयो। नत्र त तपाईँको एक शब्द बोल्यो भने अरूले पाँच शब्द बोल्थे। प्रचण्डले कसरी बोल्थे, ओलीले कसरी बोल्थे, कति डेरोगेटिभ अश्लील तरिकाले आफू कुन ठाउँमा छ थाहा छैन र अरूलाई चाहिँ कसरी यिनीहरूले झार्थे। यस्तो यस्तो मान्छेले बोल्दा बोल्दा पनि चुप लाएर बसेका हुनाले अब अलिकति एउटा इन्डिकेसन अस्ति मेलमिलाप मेलमिलाप मात्रै भएको छ सर। राजाले के भनेको छन्? सबै मिलौँ भनेको छ, सबै मिल्नु भनेको खराब कुरा हो र? अरू कसैले सबै मिल्नु भनेको छैन, आफै पनि मिल्न सकिरहेको छैन। काङ्ग्रेस कहाँ छ अहिले हेर्नुहोस्। ओलीजीले सबैभन्दा ठुलो जान्ने सुन्ने सर्वज्ञानी जहाँ पनि त्यत्तिकै बोलेर सबैले ताली ठोक्थे, उहाँ कहाँ हुनुहुन्छ अहिले भन्दाखेरि अब यो कुरा बिग्रेको छ र कसैले बिग्रियो भन्यो भने यो चाहिँ आवरण गरेको, यो चाहिँ किन एक्टिभ भएको, किन बोलेको,
पुनर्स्थापित हुन सक्ने सम्भावना र आवश्यकता, त्यसमा कुरा गरौँ त।
सम्भावनाको कुरा छाडौँ, आवश्यक चाहिँ अति आवश्यक छ। यदि तपाईँलाई देशलाई अस्तित्वमा राख्न सक्नुहुन्छ भने, र यो कुरा हामीले भारतलाई के भन्न सक्नुपर्छ भने ए बेला यो हिन्दू धर्म भनेको सबैभन्दा ठुलो यसको स्टेक होल्डर त भारत हो। भारत भयो, नेपाल पनि हो। तर नेपाल चाहिँ के भने असली हिन्दुस्तान भनेर पहिलेदेखि भएको, हामीले त्यो कुरा मेन्टेनै गरेर बसेका थियौँ, किन हामी कहिले पनि विदेशी बुट र विदेशी झन्डाको मुनि बसेनौँ। त्यो भएको हुनाले मैले अस्ति एउटा कुरा गरेको थिएँ, अब मुस्लिमको राष्ट्रमण्डल छ, क्रिस्चियनको राष्ट्रमण्डल कमनवेल्थ भन्छ, बेलायतीको राष्ट्रमण्डल छ कमनवेल्थ भन्छ। विश्वमा तपाईँको थर्ड धर्म चाहिँ अब तेस्रो धर्म चाहिँ हिन्दू धर्म भएको हुनाले हिन्दू राष्ट्रमण्डल भएर ए भारत तिमीहरू पनि त चाहिन्छ, किन भारतको हिन्दू भएन भने नेपाल मात्रै हिन्दूले त अड्न सक्दैन त संसारमा। हामीले ती हिन्दू पनि चाहिन्छ, तर ती हिन्दू हामीभन्दा हाम्रो के भने तिमीहरू चाहिँ सकल हिन्दू भएर नक्कलले सक्कलले देखेर नखप्या हुनाले हाम्रो राजा फालिया कारण त्यो हो नि। त्यसले गर्दा हिन्दू राष्ट्रमण्डल बनाऊ, तिमी राष्ट्रमण्डलको नायिका हौ, तर यो विश्वमा एउटा हिन्दू संस्था, एउटा हिन्दू राष्ट्र बनाऊ, एउटा हिन्दू राजा बनाऊ, यो सबै हिन्दूको लागि एउटा चाहिँ सिम्बल हुन्छ भन्ने खालको हाम्रो नेपालीले नै त्यसरी अगाडि बढ्न सकेन। किनभने राजाले अहिले सत्ता खोजेर पावर खोजेर कसलाई थुन्छु पछार्छु भनेर डिसिजन मार्छु भने त होइन त। अब राष्ट्रपतिको अहिले भ्यालिडिटी कति छ भन्ने कुरो अहिले तपाईँले देख्नुभयो, बालेन शाहले के गर्नुभयो, उहाँले यो भएको सहुलियतहरू अरूको 600 कतिवटा गाडी साडी हेर्नुहोस् कसरी लुटिरहेको छ, त्यसको सबै चाहिँ प्वाल परिरहेको छ, त डोको भइसक्यो। त्यो कुरा गर्न भएन, यसलाई चुइने दिनु भएन, यो गर्नु पऱ्यो, संस्थागत गर्नु पऱ्यो, इन्स्टिट्युसनलाइज हुनु पऱ्यो भन्ने खालको। अब म त त्यसो भएको हुनाले भने नि, अब तपाईँको राष्ट्रपतिको अहिलेको नेपालको राष्ट्रपति इन्स्टिट्युसन के हो, यसको भ्यालिडिटी कति छ, वेट कति छ तपाईँको? तर हिजो राजा हुँदा त्यो वेट त धेरै थियो त, त्यो त तपाईँको एउटा फिक्स्ड भएको हुनाले यसको झर्ने यतिसम्म झर्न सक्छ, यो यतिसम्म बढ्न सक्छ, यो यतिसम्म दाहिने हुनसक्छ, बायाँ हुनसक्छ, तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यो भोलिको राष्ट्रपति अहिले मैले भने तपाईँको लेबनानमा मुस्लिमहरूलाई इजरायलले त्यस्तै मारिराखेको छ, सरकार चाहिँ उता तपाईँको नेगोसिएट गर्छु भनेर हात मिलाएर चुप लाएर बसिरहेको छ। राष्ट्रपति को छ तपाईँको? क्रिस्चियन छ, आर्मीको रिटायर्ड आर्मी छ, आफ्नो जनतालाई बचाउनु पर्छ कि पर्दैन? लेबनानी नागरिकलाई बम हानिरहेको छ, लेबनान सरकार के गरिरहेको छ? अब नेपालको भोलि त्यस्तै खालको सिचुएसन आयो भने के गर्नुहुन्छ भनेपछि त्यहाँ के चाहिँ तिनवटाको उ छ, यो मुस्लिम हुने राष्ट्रपति फलानु हुनुपर्ने धर्मको, यो चाहिँ प्रधानमन्त्री फलानु धर्मको, यो चाहिँ फलानु धर्मको, त्यो भागबन्डा भएको छ। भोलि नेपाल भोलि त्यसरी भागबन्डा भने के गर्नुहुन्छ? राष्ट्रपति चाहिँ यो खालको हुनु पऱ्यो, यो जातको हुनु पऱ्यो, यो चाहिँ यो जातको हुनु पऱ्यो, यो चाहिँ यो जातको हुनु पऱ्यो, के गर्नुहुन्छ? अब त्यो नगर्ने हो भने त तपाईँको समग्र रूपमा जाने हो भने त एउटा सिम्बल चाहियो। अब यहाँको सबभन्दा फिट हुनुपर्ने सिम्बल र अहिले आवश्यकमा हुन सक्ने त राज संस्था बाहेक अरू के छ त? त्यो संस्था भनेको छ, व्यक्ति पनि भनेको छैन। अब संस्थै नभएर तपाईँ कम्पनी कसरी चल्छ, देश कसरी चल्छ? त्यो चाहिँ कुरा भयो नि तपाईँको। यो ठिक यो बेठिक, यहाँ सबै नेपाली ठिक छन् नि, कोही पनि बेठिक छैन, सबै नेपाली भएर बसेका छन्। अब नेपाल भएन भने त अब कुन चाहिँ हामी को ठिक को बेठिक, कोही पनि ठिक हुँदैन। समस्या त्यहाँ छ तपाईँको। त्यसले गर्दाखेरि अब कता जाने भन्ने खालको हो। अब हामी चाहिँ अब म त रिटायर भए 20 वर्ष भयो होइन, त्यसले गर्दाखेरि हामी त इनएक्टिभ पछि सुपर इनएक्टिभमा छौँ। सोच्ने क्षमता त छ, अब सोच्दाखेरि अब यो सुन्ने क्षमता कसैको पनि छैन, तपाईँको सुन्ने ग्राहक पनि छैन। फेरि तपाईँले बोलाउनु भयो बल्ल यति भोलि अब के के बोल्यो पनि थाहा हुँदैन बोल्दाखेरि
हस्, thank you so much हजुर, यहाँको यो अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
है। ल, thank you very much, मौका दिनुभयो है। अब गलत केही बोलिएको छ भने अब तपाईँले अथवा जसले सुन्नुहुन्छ उहाँले चाहिँ माफ गर्नुहोला। Thank you very much है।
हस्, धन्यवाद।